कसरी ज्यामिति शिक्षणमा विशेष गरी है, विशेष गरी ज्यामिति शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी कसरी सिकाइ उपलब्धि हासिल अभिवृद्धि गर्न सक्नुहुन्छ त, वृद्धि गर्न सक्नुहुन्छ त, ती तरिकाहरू के के होला नि त, कसरी गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ उल्लेख गर्नुहोस् भनेर 4 नम्बरको प्रश्न सोधेको थियो। अब प्रश्न यसरी आउँदाखेरि होइन, तपाईँले दुईटा तरिकाले आन्सर लेख्नुहुन्छ। 4 नम्बरको सोध्यो, तरिकाहरू कति लेख्ने त भन्नु होला, दुईटा तरिकाले। एउटा छोटो छोटो बुँदा गरेर, समग्रमा छोटो छोटो बुँदा गरेर तपाईँलाई 8वटा बुँदा पनि लेख्न सक्नुहुन्छ होइन, किनभने दुईटा बुँदा बराबर एउटा 1 नम्बरलाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ सकेसम्म, सकेसम्म दुईटा बुँदा बराबर एक नम्बरको दुई बुँदा हो भन्ने किसिमले त्यो अनुसारले गर्नुपर्छ। यदि छोटो छोटो सटिक पोइन्टहरू चाहिँ त्यसरी लेख्नुभएको खण्डमा होइन, मैले त्यसरी लेखिनँ, एकदमै व्याख्यात्मक तरिका लेख्छु भन्नुहुन्छ भने त्यसरी 4वटा भन्दा बढी लेखिरहनु पर्दैन, 4वटा है। जस्तै प्रोजेक्टरको मल्टिमिडियाको युज भने मल्टिमिडिया कसरी युज गर्ने त भनेर व्याख्यात्मक गरिदिने होइन। सफ्टवेयर, विभिन्न सफ्टवेयरहरूको प्रयोग कसरी गर्ने त, ज्यामितिका अवधारणाहरू दिन होइन, विभिन्न किसिमका डायग्रामहरू देखाउनको लागि विभिन्न सफ्टवेयरहरूको यसरी प्रयोग गरिन्छ भने अलिकति व्याख्यात्मक गरिदिने। त्यसरी 4वटा बुँदामा 4वटा हामीले चाहिँ व्याख्यात्मक गर्दै पनि हुन्थ्यो, ठिक छ। त्यसरी अहिले म अन्तिममा तपाईँलाई आन्सर देखाउँछु। अनि यो 6 नम्बरको थियो, कक्षा 4 को ज्यामितिको कुनै एउटा पाठ शिक्षण भनेर प्रश्नले सोधेको छ। कक्षा 4 भनेको छ, मैले हिजो नै भने यो नमुना पाठ योजना बनाउँदाखेरि चाहिँ यदि प्रश्न यो तोकिदिएको छ भने प्राय तोक्छ है, प्राय तोकिरहेको हुन्छ। कक्षा 4 को ज्यामितिको कुनै एउटा पाठ शिक्षण गर्नको लागि जुनसुकै होस् तपाईँको इच्छा बनाउनु पर्यो। तर कक्षा 4 ले भनेको छ, कक्षा 4 ले भनेको छ सामान्यतया समतले आकृतिको अवधारणा बताउन भन्ने कुराहरू त्यसमा कक्षा 4 को लागि उपयुक्त विशिष्ट उद्देश्य होइन है। अथवा तपाईँलाई यो त्रिभुजको अवधारणा बताउन, त्रिभुजको परिभाषा सिकाउन, त्रिभुजको परिभाषा सम्बन्धित चाहिँ ठिकै छ, त्यो अवधारणा कुराहरू त्रिभुज कसरी बन्छ त, यी तीनवटा भुजाहरू मिलेर यसरी बन्छ भन्ने किसिमको अवधारणा कक्षा 4लाई खासै उपयुक्त नहोला जस्तो लाग्छ है मलाई। यसो हेर्नु होला तपाईँले निर्देशिका, खासै त्यस्तो महत्त्वपूर्ण लाग्दैन। त्यो कक्षा 3 मा नै सिकिसकेका हुन्छन् विद्यार्थीहरूले, तीनवटा भुजा मिलेर यसरी बन्छ है भन्ने किसिमको नर्मल्ली सिकिसकेका हुन्छन् है। त्यसैले यसो करिकुलम रलाई पनि हेरेर बनाउनु होला भन्न खोजेको, विशिष्ट उद्देश्य त्यसको आधारमा राख्नु होला भनेर भनेको। अब फेरि वर्गीकरणको कुराहरू फेरि कक्षा 4 मा वर्गीकरण गरेर होइन क्यालकुलेसन गर्न सक्ने, त्यो अनुसारले एङ्गलहरू छुट्याउन सक्ने त्यो पनि छैन, त्यो पनि कक्षा 5 को लागि हो। त्यसैले एकचोटि तपाईँहरूले निर्देशिका चाहिँ राम्रोसँग हेर्नुपर्छ, ठिक छ। त्यसैले यो दैनिक पाठ्य योजना हामीले बनाएका हुन्छौँ, सबै कुराहरू समग्रमा ठिक ठिकै हुन्छ, तर उत्कृष्ट आन्सर चाहिँ यदि राम्रोसँग चेक गर्ने हो भने त्यो चाहिँ हुँदैन है। त्यसैले यसलाई एकदमै ध्यान दिनु होला। अब म तपाईँहरूका के आन्सरहरू हेर्छु ल, बाँकी कसैको फिडब्याक आएन भने तपाईँहरूले अहिलेको यो फिडब्याक हेरेर नै चित्त बुझाउनु होला, ठिक छ। ल मैले एकजना म्यामको लिएँ, रबिना म्यामको। ल यता हेर्नुहोस् त, सबैजना राम्रोसँग हेर्नु होला। ल यो केरमेट चाहिँ यति ठुलो केरमेट नगरौँ, यदि गरिहाल्यो, यदि बिग्रिहाल्यो भने चट्ट एकचोटि काट्दा भयो, ठिक छ। यो चट्ट एकचोटि काट्यो भने ए काटेको हो भन्ने बुझिहालिन्छ। यो डबल यताउता केरकाट पनि नगर्ने। निर्देशिका राखिदिनु न सर भन्नुभयो, खोज्नु पऱ्यो कि साथीहरू, खोज्नु पऱ्यो। मैले आज राखिदिएको छु, समग्रमा कहाँ के कुराहरू छन् त भन्ने किसिमको राखिदिएको छु मैले, त्यो हेर्दा पनि हुन्छ। ल ज्यामिति शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी सिकाइ उपलब्धि अभिवृद्धि गर्ने तरिकाहरू भनेर उल्लेख गर्नुभएको छ। जस्तै अब यसरी बुँदा सटिक बुँदा लिनुभयो भने कम्तीमा 8वटा त लेख्नै पर्यो। प्रविधि मैत्री सिकाइ वातावरण तयार गरेर, प्रयोगशालाको निर्माण गरेर, अन्नलाई, अन्न हो कि अङ्क हो, अन्नलाई सिकाइ सामग्रीको प्रयोग गरेर, अन्न नै होला, प्रविधि मार्फत गणितीय चित्र, ग्राफ, चार्टहरू प्रस्तुत गरेर शिक्षकलाई उपयुक्त सामग्री र चाहिँ गतिविधिमा परिचित गराएर विद्यार्थीलाई विद्यार्थी केन्द्रित प्रयोगात्मक सामग्रीहरूको प्रयोग गरेर आइसिटीको मार्फत दृश्यात्मक तरिकाबाट विषयवस्तु प्रस्तुत गरेर भर्चुअल क्लासहरूको पनि एकछिन है। अब समग्रमा यी कुराहरू मिल्छन्, मिल्दैन भन्न मिल्दैन होइन, मिल्छन्। तर प्रश्नले चाहिँ ज्यामिति शिक्षणको कुराहरूलाई जोडेको कारणले गर्दा ज्यामितिको पोइन्टहरूलाई चाहिँ बढी फोकस गरेर यो लेख्नु पर्यो। यहाँ के भनेको छ भने ज्यामिति शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग कसरी गर्ने भन्ने विषयमा चाहिँ प्रश्नले सोधेको छ। तपाईँले समग्रमा लेखे पनि सकेसम्म अब यसलाई ए यस्तो भएन भनेर काट्न त मिल्दैन, तर सकेसम्म जुन पोइन्टेड प्रश्नले गरेको छ त्यसैलाई आधार रहेर जोड्ने हो। अब नमुना पाठयोजना, पाठयोजना भनेर लेख्ने, नमुना पाठयोजना भनेर नलेख्नुहोस्, पाठयोजना भनेर दैनिक पाठयोजना भनेको छ, दैनिक पाठयोजना नै भन्नुहोस्, अनि नमुना भनेर नलेख्नु होला। अब यो किनभने प्रश्न जे सोधेको छ त्यही हो। अनि विद्यालयको नाम एबिसी ठिक छ, यो मिति राख्दा भयो, गणित विषय गणित भयो, 1 1 पिरियड सेकेन्ड, अब यो दोस्रो भनेर लेख्नुहोस् होइन, समय 60 मिनट नै लेख्नु होला। फेरि यहाँनिर 45-40 मिनट लेख्नुभयो भने तपाईँलाई यहाँनिर टिचरले चेकरले चाहिँ फेरि यहाँनिर चाहिँ तपाईँको चाहिँ एउटा प्रकृति बुझिहाल्छ होइन, किनभने अहिले त राष्ट्रिय पाठ्यक्रम प्रारूपले 1 घन्टा बराबर 60 मिनट बराबरको एक कार्य घन्टा मान्नुहोस् भनेको छ होइन, त्यसैले चाहिँ अब यो 60 मिनट हो भनेर बुझ्नु पर्यो। अब यहाँ 40 भयो भने अब यो भएन भन्ने किसिमको अर्कै थिङ्किङ हुन्छ चेकरको। अनि विशिष्ट उद्देश्य, यस पाठको शिक्षण पश्चात विद्यार्थीहरू निम्न कुरामा सक्षम हुनेछन्। यहाँनिर यसो कोलुन जस्तो, दुईवटा कोलुन जस्तो दिने, त्यो गर्नुभयो भने बेस्ट हुन्छ। त्रिभुजको अवधारणा बताउन। त्रिभुजको अवधारणा भन्नाले सामान्यतया त्रिभुजको अवधारणा भन्दाखेरि चाहिँ त्रिभुज कसरी बन्छ त भन्ने कुराहरू नै सिकाउनु पर्छ होला होइन। अवधारणा भन्ने बित्तिकै त्रिभुज कसरी बन्छ, त्यसका कतिवटा भुजा हुन्छन् भन्ने त्यो सामान्य किसिमको सही सिकाउनको लागि कक्षा 4 मा त्यति उपयुक्त नहोला कि भन्ने मात्र हो मलाई है, त्यति उपयुक्त नहोला कि भन्ने हो, ठिक छ। अनि त्रिभुजको वर्गीकरण फेरि अब अर्कोमा हेर्नुहोस्, खमा त्रिभुजको वर्गीकरणका आधारमा आकृति बनाउन भनेको पछि यो विशिष्ट उद्देश्यले तपाईँलाई के के जोड भन्यो भने पहिला विद्यार्थीहरूलाई त्रिभुजको वर्गीकरणको चाहिँ कम्प्लिट भएको हुनुपर्छ, अनि उसले चाहिँ आकृति बनाउन सक्छ भन्ने हुन्छ। तर यो वर्गीकरणको कुराहरू चाहिँ कक्षा 4 मा त्यति उपयुक्त नहोला, 5 कक्षाको लागि मैले हिजो अस्ति पनि जोडेँ, कक्षा 5 को लागि उपयुक्त छ, कक्षा 5 को उसमा छ। तर त्रिभुजको वर्गीकरणको आधारमा, त्यो आधारमा भनिसकेपछि वर्गीकरणको बारेमा विद्यार्थीले त जानिसकेको हुनु पर्यो होइन, जानिसकेको हुनु पर्यो। अनि जानिसकेपछि अनि आकृति बनाउन सक्छन्, सक्षम हुनेछन्। त्यो चाहिँ अलि बढी भयो कि भन्ने किसिमको यहाँनिर विशिष्ट उद्देश्य नमिलेको कि जस्तो मलाई लागेको छ। तपाईँहरूलाई के लाग्छ? अनि अरू चाहिँ ठिक छ साथीहरू है, अरू यी कुराहरू अब यो शैक्षिक सामग्री जे छ त्यही कुराहरूलाई चाहिँ प्रयोग गर्नु होला। अनि यहाँ दैनिक सामग्रीहरू भनेर चक डस्टर यताउता लेखिरहनु पर्दैन, त्यो आवश्यक पर्दैन है। अनि के साथीहरूले एबिसी मोडलमा पनि लेख्नु भएको छ, एबिसी मोडलमा लेख्नुभयो भने तपाईँको त्यहाँ चरणहरू उल्लेखित गरेर लेख्दा अझै बेस्ट हुन्छ, ठिक छ, एबिसी मोडलमा लेख्नुभयो भने। अनि सकेसम्म हामीले ट्रेडिसनल वेबाट जाने हो, ट्रेडिसनल यो पाठ्ययोजना हो होइन, अहिलेको नयाँ मोडल भनेको एबिसी मोडल हो, पाठ्ययोजना बनाउने तिनवटा चरण मात्रमा सकिन्छ। अब यसमा ट्रेडिसनल वेबाट जाने हो भने सकेसम्म यहाँ कक्षा शिक्षक र प्रधानाध्यापक भनेर अन्तिममा पनि लेखिदिने है, प्रधानाध्यापक र कक्षा शिक्षक, यता लेफ्टतर्फ कक्षा शिक्षक, यता प्रधानाध्यापक भनेर पनि उल्लेखित गरिदिने। फेरि केही साथीहरूले के गर्नुभयो भने अन्तिममा फेरि पाठ्ययोजना बनाइसकेपछि अन्तिममा निष्कर्ष पनि जोड्नुभयो, त्यो हुँदैन है। पाठ्ययोजना पछि तल चाहिँ कक्षा शिक्षक प्रधानाध्यापक लेख्नु भएको छ, यसरी यो पाठ्ययोजना निर्माण गरिन्छ, त्यो लेखिरहनु पर्दैन, सबैमा निष्कर्ष आवश्यकता हुँदैन है, सबैमा निष्कर्ष आवश्यकता हुँदैन। त्यसैले अब पाठ्ययोजनामा त अन्तिममा निष्कर्ष पनि जोड्नुभयो भने त्यति उपयुक्त हुँदैन। अब प्रश्नले चाहिँ कति अङ्कमा दिएको छ होइन, पाठ्ययोजना सकेसम्म अब करिब करिब 6 नम्बरभन्दा होइन, 4 5, 5 नम्बर, 5 नम्बर 6 नम्बरको हाराहारीमा त्यो तरिकाले दिएको खण्डमा होइन, तपाईँले एउटा पेजमा चट्ट भर्ने गरी एकदमै आकर्षण हुने गरी क्रियाकलाप जोड्ने गरी बनाउनुहोस्। अब 10 नम्बरकै सोधिहाल्यो भने त दुईवटा पाना चाहिँ हामीले चाहिँ दुईवटा पेज चाहिँ करिब करिब कम्प्लिट गरेकै हुनुपर्छ, ठिक छ। यो चाहिँ उहाँ म्यामको भयो। फेरि मैले अर्को एकजना साथीको हेरेँ।
स्मार्ट बोर्डको सहायताले यहाँनिर प्रश्न नम्बर 3 को उत्तर के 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 लेख्नु पर्ने थियो, यहाँ प्रश्न नम्बर 3 मात्र लेख्नुभयो भएन है। यो प्रश्न नम्बर 3 को उत्तर भनेर लेख्नुहोस्, प्रश्न अनुसार भनेर लेख्नुहोस् अथवा होइन। अब यहाँनिर यो माथि तपाईँले यसो परिचयात्मक दिनुभएको खण्डमा यो प्रविधि हो भनेर दिनुभयो, अब प्रश्न अनुसार भनेर लेख्दा एकदमै बेस्ट हुन्थ्यो, नत्र माथिको यो चाहिँ यताउता यो प्रविधि यस्तो भनेर चाहिँ नलेख्दा पनि हुन्छ। यदि लेखिहाल्नु भयो भने त्यसपछि चाहिँ प्रश्न अनुसार भनेर अब प्रश्नमा जाँदैछु भन्ने किसिमको चाहिँ उल्लेखित गर्ने। अनि आधारभूत ज्यामिति शिक्षण, आधारभूत तहमा ज्यामिति शिक्षण गर्दा र आइसिटीको प्रयोग गर्दा आइसिटीको प्रयोग गर्ने गरी त्यो प्रश्नले भनेको उत्कृष्ट जे लेखेको छ त्यो पोइन्टलाई एकदमै स्पष्ट पार्नुहोस् होइन। हुन त प्रश्न अनुसार भनिसकेपछि नलेखे पनि हुन्छ, तर लेखिहाल्नुभयो तर स्पष्ट पार्नुहोस् होइन। शिक्षण गर्दा अब अभिवृद्धि, सिकाइ उपलब्धि चाहिँ वृद्धि गर्ने तरिकाहरू भनेर चाहिँ लेख्नुभयो भने अझै हुन्छ। अनि तरिकाहरू भनेपछि मैले यसरी गर्छु है भन्ने किसिमको तरिकाले चाहिँ देखाउने हो। स्मार्ट बोर्डको सहायताबाट ज्यामितीय चित्रहरू देखाउने, ठिक छ, देखाएर होइन, तरिका हो नि, देखाउने भन्दा पनि तरिकाहरू देखाएर अभिवृद्धि गर्न सकिन्छ, स्पष्ट धारणा दिन सकिन्छ भनेर एकदमै राम्रोसँग व्याख्यात्मक गर्नुहोस् है त। ठिक छ अरू विषयवस्तु, तर यहाँनिर चाहिँ हामीले यहाँनिर निष्कर्ष लेखिरहनु पर्दैन है, प्रत्येक अंश अंशको निष्कर्ष लेखिरहनु पर्दैन। त्रिभुजको प्रकार, त्रिभुजका प्रकार, पहिलो विद्यार्थी सङ्ख्या, ठिक छ, समय चाहिँ उल्लेखित गर्नुहोस्, अरू विद्यार्थी सङ्ख्या यताउता नलेखे हुन्छ, कक्षा लेख्नु पर्यो। समय चाहिँ पनि, समय चाहिँ अनिवार्य उल्लेखित गरेको हुनुपर्छ। विशिष्ट उद्देश्य, भुजाको आधारमा त्रिभुजको वर्गीकरण गर्न सक्नेछन्, कोणका आधारमा वर्गीकरण गर्न सक्नेछन्। अब कक्षा 4 मा भनेको छ, यो यसो पाठ्यपुस्तकमा हेर्ने हो भने ठ्याक्कै छैन होला यो है, तैपनि अब त्यसलाई तपाईँले बनाउनु भएको छ, यसलाई ठ्याक्कै काट्न चाहिँ मिल्दैन, कक्षा 4 मा छैन भनेर काट्न मिल्दैन, तर चेकरले चाहिँ तपाईँलाई यो एन्सरलाई उत्कृष्ट चाहिँ मान्दैन। भुजा र कोणका आधारमा त्रिभुजहरू छुट्याएर बनाएर ल्याउने, अब यसमा चाहिँ स्पष्ट गृहकार्य राखिदिने होइन। त्रिभुजमा भुजाका आधारमा कति भागमा बाँड्न सके भन, बाँडिन्छ भन। समबाहु त्रिभुज भनेको के हो? समबाहु त्रिभुज क्लियर छ? समबाहु त्रिभुजको बारेमा माथि स्पष्ट पार्नु भएको छ कि छैन? समकोण, न्यूनकोण, अधिकोण, समबाहु त्रिभुज, ठिक छ ल। यो चित्रमै देखाउनु पर्छ, सबै कुरा लेखाउनु, त्यो फिगर नै बनाउनु पर्छ भन्ने छैन, भाषागत रूपमा स्पष्ट पार्दा पनि हुन्छ है। ल, मैले अर्को एकजना साथीको हेरेँ। Guru please display the best answer among भन्नुभयो। लगभग बेस्ट एन्सर लगभग धेरैजनाको छ, म एक दुईजनाको हेर्छु। लगभग नमिलेको कसैको छैन, सबैको मिलेको छ, तर तलमाथि हल्का कता कता नमिलेको जस्तो हुन्छ। तपाईँ चेक गर्नुभयो भने पनि कता कता नमिले जस्तो लाउँछ, ठ्याक्कै काटौँ भन्ने पनि हुँदैन। काटौँ न भन्ने हो भने त्यो पाठ्ययोजनामा काट्न मिल्ने भनेको चाहिँ विशिष्ट उद्देश्य बिगार्नु भयो, मेन पोइन्टेड भनेको त्यो हो कि विशिष्ट उद्देश्य नै बिगार्नु भयो र त्यसको आधारमा विशिष्ट उद्देश्य नै बिगार्नु भयो भने त्यो अनुसारले क्रियाकलाप बनाउने हो, अर्थै हुन्न। त्यसैले त्यहाँ चाहिँ पाठ्ययोजनामा त्यो हुन्छ। यसो फर्मेट हेर्ने हो भने 1 2 नम्बर 3 नम्बर दिन सकिन्छ। ठिक छ, एकछिन है साथीहरू, सुनिल बोहरा सरको है, एकछिन हेरौँ। सुनिल बोहरा सरको पाठ्यक्रमको आधारमा तयार पारिएको पुस्तक पाठ्यपुस्तक, ए फेरि के आयो त यहाँ? ल हेर, म्याथको उसमा पाठ्यक्रम के को राखिदिनु भयो रहेछ। यो रोकेश सरले हेर्नुहुन्छ, जहाँ जुन हो त्यही राख्नु होला है। सुगम गैरे, मोनिका ढकाल, यो भएको होइन साथीहरू, भइसक्यो होला, भर्खरै गरेको जस्तो लाग्यो। यो फोटो चाहिँ नपठाउनु होला साथीहरू, यसरी फोटो ओपन नै हुँदैन यहाँ, कुडन्ट प्रिभ्यू the file भन्छ, यो झ्याउ हुन्छ कि, फोटो चाहिँ नपठाउनु होला है त, सकेसम्म पिडिएफ बनाएर राख्नु होला।
ल, नआएको साथीहरूको छुटेको साथीहरूको हेर्नु होला। रूपक चौलागाई सर हुनुहुन्छ। रूपक सरले लगभग समग्रमा राम्रै लेख्नु भएको छ, हेर्नुहोस् है। लगभग यसो मैले बुझ्दाखेरि राम्रोसँग पढेँ, समग्रमा राम्रै लेख्नु भएको छ। आधारभूत तहका सबै विषयमा आइसिटीको प्रयोग गरेको शिक्षण गरी सिकाइ क्रियाकलाप सञ्चालन गर्न पर्दछ भन्नुभएको छ यसमा। अब यो त माथि कुरा भयो होइन, प्रश्न तल आयो, लेख्न मिल्यो। सबै विषयमा प्रश्नले भनेको छ गणित विषयको ज्यामिति शिक्षणको लागि हो होइन, तर यहाँ चाहिँ माथि त्यो लेख्न मिल्यो। अब प्रश्न अनुसार ज्यामिति शिक्षणमा जाने भयो। अब हेर्नुहोस् यहाँनिर है, अब यहाँनिर हेर्नुहोस् त, तपाईँको र उहाँको कति मिलेको मिल्छ मिल्दैन यहाँनिर हेर्नुहोस्। अब यहाँनिर गणित विषयमा ज्यामिति शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी सिकाइ उपलब्धि अभिवृद्धि गर्ने तरिकाहरू, ठिक छ। अनि ज्यामितिको कुनै पाठको भिडियो सामग्री देखाउन आइसिटी प्रयोग गर्न सक्नुहुन्छ नि। पाठमा भएको कुराहरू भिडियो मार्फत देखाउन प्रयोग गर्ने भनिसक्यो। हुन त माथिको पोइन्टले आइसक्यो होइन, यो पोइन्ट आयो। अब यो फेरि कुनै पाठ भनिसकेपछि लगभग माथिकै आयो, यो दोहोरे जस्तो भयो। अनि भिडियो प्रदर्शनी गरेर विद्यार्थीलाई प्रयोग गर्न लाग्यो, फेरि यो दोहोरे जस्तो लाग्यो है साथीहरू। समूहगत रूपमा विद्यार्थीलाई छलफल गराउने, यो पोइन्ट पनि ठ्याक्कै मिलेन। प्रयोगात्मक विधिको भिडियोको मार्फत प्रयोग गर्ने, भिडियोमा भएको कुरालाई छलफल गराउने, यो ठ्याक्कै यो मिलेन है। मैले यो पोइन्ट हेरिनँ कि जस्तो लाग्यो, अझ त्यति उत्कृष्ट भएन यो, त्यति उत्कृष्ट भएन। तर पोइन्ट जोड्दाखेरि चाहिँ हामीले ज्यामितिकै कुराहरूलाई चाहिँ जोडेर आइसिटीको प्रयोग गर्ने भन्ने कुरालाई चाहिँ उल्लेखित गर्नुपर्छ है। ल, कक्षा 4 को त्रिभुज भन्ने पाठको दैनिक पाठ योजना, यो लेखिरहनु पर्दैन यसको होइन, किनभने त्रिभुज भन्ने तल चाहिँ पाठ शीर्षकमा लेख्नुहोस्, त्रिभुज भन्ने पाठ शीर्षकमा लेख्ने, कक्षा 4 भनेर तल आइसकेको छ। यहाँ शिक्षकको नाम भनेर नलेख्दा नि हुन्छ, लेख्नु यो नाम चाहिँ उल्लेख नगर्नु होला, नाम लेखेन भने, लेख्यो भने फेरि पनिसमेन्ट हुन्छ, रद्द हुन्छ। फेरि पाठ योजनामा आफ्नो नाम यताउता ठेगानाले उल्लेखित गर्नुभएको खण्डमा परीक्षा नै रद्द हुन्छ, त्यो नगर्नु होला। विषय शिक्षकको नाम भनेर नलेख्नु सिद्धो, यो लेख्नुभयो भने आफ्नो नाम चाहिँ नलेख्नु होला, एबिसी लेख्नु सिद्धो। आफ्नै नाम लेख्नुभयो भने रद्द हुन्छ। उसले चाहिँ इङ्गित गरेको, आफूलाई चिनाउनु खोजेको भन्छ अनि त्यो रद्द गरिहाल्छ साथीहरू, त्यो स्योर हो, नगर्नु होला। विशिष्ट उद्देश्य, यस पाठको अन्त्यमा विद्यार्थीहरू निम्न कुरामा सक्षम हुनेछन्। त्रिभुजको वर्ग कोणको आधारमा कति प्रकारका हुन्छन् भन्ने बताउन, त्रिभुज कोणको आधारमा त्रिभुज चिन्न सक्नेछन् भन्नुभयो। मैले सरको हेरेँ कि कसको हेरेँ? ठिकै छ। यो ह्यान्डराइटिङ पनि अझै सुधार्नु पर्यो यसमा है, विषयवस्तुलाई अझै चिटिक्क बनाएर लेख्नु पर्यो। हो, यो तपाईँले शिक्षण सिकाइ क्रियाकलापमा आइसिटीको प्रयोग गरेर स्पष्ट धारणा बसाल्ने होइन यदि छ भने होइन, त्यसलाई चाहिँ जोड्दा फरक पर्दैन। मैले जस्तै कुनैको अवधारणा सिकाउनु पर्यो त्रिभुजको होइन, पहिला उसलाई ठोस वस्तुको आधारमा मैले सिकाएँ होइन, त्यसपछि विभिन्न आफूसँग भएका सामग्री भनौँ न पम्पलेटहरू देखाएँ अथवा आइसिटीको प्रयोग गरी भिडियो मार्फत होइन अथवा सफ्टवेयर मार्फत, भिडियो सफ्टवेयर मार्फत चाहिँ स्पष्ट धारणाहरू चाहिँ त्यो सहजीकरण के अरे स्पष्ट धारणा गरिदिए होइन। त्यस्ता कुराहरू आइसिटीको प्रयोग गरेर भन्ने कुराहरू पनि शिक्षण सिकाइ क्रियाकलापमा हामीले उल्लेखित गर्न सक्छौँ। ल, मैले एकजना अर्को साथीको पनि हेरेँ है त, लास्ट एक दुईजनाको छ जस्तो लाग्यो। माधव सापकोटा सरको विद्यार्थीलाई गणित विषयको ज्यामिति शिक्षणमा विभिन्न ज्यामिति आकारहरूको चित्र कम्प्युटर प्रोजेक्ट मार्फत देखाउने, देखाएर अनि माउस किबोर्डको सहायताले पिक्चर ड्रइङ टुलमा त्रिभुज, चतुर्भुज, आयत वृत्त कोर्न लगाउने। ठिक छ, यो पनि अब किनभने ज्यामितिसँग सम्बन्धित रहेर नै राख्नु भएको छ सरले, हो उहाँको नै हो जस्तो लाग्यो। यो ज्यामितिसँगै पोइन्टेडहरू जोडेर लेख्नु भएको छ। प्रश्नले पनि ज्यामिति शिक्षणको लागि आइसिटी के कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा जोड्नु भएको भनेको छ प्रश्नले, ती कुराहरू जोड्नु भएको। यी लगभग विषयवस्तु मिलेका।
हो, यसै लेखिदिने बरु शिक्षकको नाम XYZ, विद्यालयको नाम ABC, विद्यालयको नाम पनि उल्लेखित नगर्नुहोस्, यहाँनिर 60 मिनट नै राख्नु होला। हाम्रो विद्यालयमा 45, 40, 50 मिनट जति गरे पनि यसमा पाठ्ययोजनामा 60 मिनट नै लेख्नु होला। एकै शीर्षक एकै भनेर ज्यामिति भनेर शीर्षक पाठ शीर्षक भनेर कुनै एउटा पाठ शीर्षक भन्नु खोजे भनेको छ नि त प्रश्नले, कुनै एउटा पाठ शीर्षक चाहिँ तपाईँको ज्यामिति अन्तर्गत त्रिभुजको हो कि ज्यामिति भनेपछि समग्रमा ज्यामिति नै भयो होइन, अब त्रिभुजको हो कि के हो, ए यहाँ पाठ रहेछ, ठिक छ ठिक छ, यता रहेछ, ए पाठ भनेर त्रिभुज भनेर राख्नुभएको रहेछ, ठिक छ, यो ठिक छ। त्रिभुजको परिभाषा बताउन, बरु परिभाषा भन्न सकिन्छ साथीहरू है त। त्रिभुजको चित्र कोर्न, त्रिभुजको वर्गीकरण गर्न, त्रिभुजको वर्गीकरण गरी नाम बताउन, यो धेरै भयो। विशिष्ट उद्देश्य दुईटा भन्दा बढी नराख्ने। शैक्षिक सामग्री त्रिभुजको परिभाषा लेखेको चार्ट हो, ठिक छ। त्रिभुजका चित्रका नमुनाहरू, त्रिभुजको वर्गीकरणका चार्टहरू, सिन्का, पेन्सिल, इरेजर, त्रिभुजका सम्बन्धित भिडियोहरू, कम्प्युटर प्रोजेक्टर हो, यी कुराहरू पनि लेखिदिने। अब यो त्रिभुज सम्बन्धी भिडियोहरू होइन, कम्प्युटर प्रोजेक्टर भनेपछि हामीले क्रियाकलापमा पनि यसरी भनेर चाहिँ यसलाई पनि जोडेर क्रियाकलापमा जोड्नै पर्छ। शिक्षण सिकाइ क्रियाकलाप भनेर 1 2 3 कन्टिन्यू लेख्दा बेस्ट हुन्छ। विद्यार्थीहरूलाई त्रिभुजको चित्र देखाउँदै यो के हो त भन त भन्दै छलफल गर्ने होइन, प्रश्न सोध्ने र छलफल गर्ने, अन्त्यमा आवश्यक परेमा सहजीकरण गरी थप स्पष्ट पारिदिने। यो थप स्पष्ट पारिदिने भन्दा सुरुमा यो पोइन्टलाई चाहिँ हामीले जोड्न मिल्दैन होइन, सुरुमै चाहिँ अन्त्यमा आवश्यक परेमा सहजीकरण गरी थप स्पष्ट पारिदिने। यहाँनिर त्रिभुजको परिभाषाको लागि चाहिँ हामीले उद्देश्य राखेका छौँ। त्रिभुजको परिभाषा हामीले तल छ र छैन जस्तो लाग्यो। समविभाजन गरी सिन्का दिने, बनाउने, आवश्यक परे स्पष्ट पारिदिने, बनाउनु लगाउने, त्यो अन्तिम अन्तिममा स्पष्ट पार्ने भन्ने कुराहरू चाहिँ अन्तिम अन्तिममा, किनभने त्यो उद्देश्य चाहिँ कम्प्लिट भइरहेको छ भने चाहिँ हामीले चाहिँ स्पष्ट पारिदिने, थप गर्ने भन्ने किसिमको जोड्न मिल्छ होइन। तर सुरुमै नै त्यसरी चाहिँ नलेखिदिनु होला। अब यहाँनिर तपाईँले त्यो त्रिभुजको परिभाषा बनाउने भने बताउने भन्ने विशिष्ट उद्देश्य राख्नुभएको छ। त्रिभुजको कसरी गर्नुभयो त, त्यो चाहिँ थोरै छलफल गर्नुभयो अनि स्पष्ट पार्नुभयो भन्ने किसिमको त्यति उपयुक्त भएन है। बरु त्रिभुज भनेको चाहिँ तीनवटा सरल रेखाहरूबाट बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ भनी स्पष्ट पारिदिने भनेर परिभाषासहित लेख्नुभयो भने अझै राम्रो हुन्थ्यो। ल अरू चाहिँ ठिक ठिकै होलान्। त्रिभुजको परिभाषा दिनुहोस्, बताउनुहोस्, दिनुहोस्, ठिक छ। त्रिभुजको चित्र बनाई वर्गीकरण गर्नुहोस्। त्रिभुजको चित्र बनाई वर्गीकरण गर्नुहोस् भने छुट्याउनुहोस्, अथवा भुजाको आधारमा त्रिभुजहरू छुट्याउनुहोस्, समबाहु त्रिभुजहरू, विभिन्न त्रिभुजहरू बनाई समद्विबाहु अथवा छुट्याउनुहोस् भन्न खोज्दा त्यो वर्गीकरण गर्नुहोस् भन्यो भने कक्षा 4ले चाहिँ त्यति नबुझ्लान् कि भन्ने हुन्छ है। हो, यो अन्तिममा यसरी चाहिँ यसरी भनेर यो चाहिँ निष्कर्ष लेखिरहनु पर्दैन। ठिक छ, मैले अन्तिम हेरेँ एकजनाको अन्तिम हेरेँ है त। ए छैन, ल ल छैन। अब मेरो एन्सर हेरौँ एकछिन है। अब मेरो एन्सर हेर्ने, अब मैले बनाएको एन्सर हेरौँ है त। अब मैले बनाएको नै ठिक हुन्छ सर अब भन्ने किसिमको तपाईँले विश्वास राख्ने कुरा हो होइन। सबैको ठिक छ, राम्रो छ, सबैले धेरैले मेहनत गर्नुभएको छ होइन। मास्टर डिग्री नै म्याथबाट गर्नुभएको होला। मैले मास्टर डिग्री म्याथ होइन, मेरो ब्याचलरसम्म म्याथ हो होइन। करिब करिब 8-9 वर्ष नै भयो म्याथ मावि लेभलमा पढाइरहेको होइन। त्यसमा चाहिँ सकेसम्म आफूले आफ्नो अनुभव र आफ्नो ज्ञानमा आधारित रहेर तपाईँहरूलाई सिकाउने हो होइन। अब मभन्दा पनि मास्टरबाट नै म्याथ गर्नुभएको पनि हुनुहुन्छ होला, तर हिजो बेसरले पनि भन्नुभएको होइन, यो हामीले जे जति किताबी ज्ञानका कुराहरू छ त्यति चाहिँ यो प्राइभेट लेभलमा धेरै पढेकोले पनि नाम निकाल्दैन कि, धेरै पढेकोले पनि यहाँ अर्थ हुन्न, किनभने व्यावहारिक कुराहरू हुन्छन्, एकदमै बुझ्नुपर्ने हुन्छ। त्यो फरक उसमा चाहिँ हामीले राखेर फरक वेबाट सोचेर चाहिँ सोलुसन गर्नुपर्ने हुन्छ। ल च्याट अफ गर्नु सर भन्नुभयो, ल ठिक छ, एकैछिन है त।
पर्सनली च्याट गर्न सक्नुहुन्छ। ल प्राइभेट गरेँ। ल अब यहाँनिर हेर्नुहोस् है, मैले लेखेको, मैले जाने जति लेखेको है। यो प्रश्न नमुना प्रश्न शिक्षक सेवा आयोगले नै राखेको प्रश्न हो, नमुना प्रश्न भनेर। प्रश्न नम्बर 7 मा हामीलाई सोध्छ यो। आधारभूत तहका विद्यार्थीलाई गणित विषय अन्तर्गत ज्यामिति विषय भनेको छ, विषयको शिक्षणमा ज्यामिति भनेर जोडेको छ है। सूचना तथा सञ्चार प्रविधि आइसिटी को प्रयोग गरी सिकाइ उपलब्धि अभिवृद्धि गर्ने तरिकाहरू उल्लेख गर्नुहोस्। कक्षा 4 को ज्यामितिको कुनै एउटा पाठ शिक्षणको लागि नमुना पाठ योजना तयार गर्नुहोस्। प्रश्नको अङ्क छ 4 + 6, ठिक छ। शिक्षक सेवाले तयार पारेको नमुना प्रश्नोत्तर हो, यो महत्त्वपूर्ण पनि छ। अब अहिलेसम्म हामीलाई ज्यामितिबाट सोधेको छैन, दुई पटक हामीलाई अङ्कगणितबाट नै सोध्यो प्रश्न। गत वर्ष आउन्न आउन्न यो प्रश्न त यताबाट आउँदै आउँदैन भनेर अन्तिममा जुन पढाएको थिएँ त्यहीँबाट प्रश्न सोधिदियो अङ्कगणितको, होइन? सोधिहाल्ला, फेरि सोध्यो भने त फेरि गाली गर्नुहुन्छ होला साथीहरूले भनेर अन्तिममा पढाएको, अन्तिममा क्लास सिद्धिनुको लगभग एक हप्ता अगाडि पढाएको थिएँ, ठ्याक्कै त्यही आएको थियो। त्यसैले कहाँबाट आउँछ प्रश्न, योबाट आउँदैन, यो वर्ष गत साल आएको योबाट भनेर चाहिँ हामीले त्यो सोच्नु हुँदैन। प्रश्न बनाउनेले जहाँबाट पनि सोधिदिन सक्छ र यो चाहिँ आयोगले तयार पारेको हुनाले यो पनि महत्त्वपूर्ण छ। अहिले चाहिँ प्रायोरिटी चाहिँ ज्यामिति शिक्षणबाट पनि दिन सक्छ विगतका क्वेसन हेऱ्यो भने। अब हेर्नुहोस् प्रश्न नम्बर 7 को उत्तर भनेर लेखिदिने साथीहरू है, यो यसो पोलो नदिनुहुन्छ, बरु यहाँनिर यसरी ड्यास गरिदिने है त। अनि गणित शिक्षणमा आइसिटीको प्रयोग सिकाइ उपलब्धि अभिवृद्धिमा सहयोग भनेर यसरी चट्ट एउटा स्लोगन बनाइदिनु भयो भने भइहाल्छ। गणित शिक्षणमा आइसिटीको प्रयोग सिकाइ उपलब्धि अभिवृद्धिमा सहयोग भनेर लेखिदिनुहोस्। अब प्रश्न अनुसार भनेर लेख्ने, ड्यास गर्नुहोस् अथवा कमा गर्नुहोस्, प्रश्न अनुसार भनेर प्रश्नमा जाने। यो ठ्याक्कै यदि लेखिहाल्नुहुन्छ, लेख्नुहुन्छ भने स्पष्ट लेख्नुहोस्, जे छ त्यही अनुसारले स्पष्ट लेख्नुहोस्। यदि लेख्नुहुन्न भने चाहिँ अब तरिकाहरू, सिकाइ उपलब्धि गर्ने तरिकाहरू भनेर लेख्दा पनि सर्टकटमा लेखेर तरिकाहरू उल्लेखित गर्दा पनि भयो। यदि लेख्नुहुन्छ भने त्यो जिगज्याग गरेर अस्पष्ट हुने तरिकाले चाहिँ नलेख्नु होला। प्रश्नले जे भनेको छ त्यसलाई यसो मिलाउन त सकिहालिन्छ नि, होइन? आधारभूत तहका विद्यार्थीलाई गणित विषय अन्तर्गत ज्यामिति विषयको शिक्षणमा सूचना तथा सञ्चार प्रविधि आइसिटीको प्रयोग गरी शिक्षण सिकाइ उपलब्धि गर्ने तरिकाहरू निम्न अनुसार छन्। यदि लेख्नुहुन्छ भने स्पष्ट लेख्नुहोस्, होइन भने शिक्षण सिकाइ उपलब्धि गर्ने तरिकाहरू भनेर लेख्दा पनि भयो। प्रश्न अनुसार भनिसकेपछि त्यो प्रश्नको भनेको हो भन्ने बुझिहालिन्छ है। अब हेर्नुहोस् है, मैले यहाँनिर 4वटा पोइन्ट 5वटा पोइन्ट दिएँ र व्याख्या पनि दिएँ। मैले दिन खोजेको 4 मात्रै हो, तर एउटा थप पनि राखिदिएँ, एउटा थप पनि राखिदिएँ। कि त यसरी व्याख्यात्मक गर्ने हो, कि त तपाईँहरूले के गर्ने हो त, 8वटा बुँदा लेख्ने हो, दुईवटा बुँदा बराबर एउटा अङ्कको रूपमा हेर्ने हो, कि त हामीले एउटा पोइन्ट बनाएर त्यसको व्याख्यात्मक गरिदिने हो। जस्तै अन्तर्क्रियात्मक शैक्षिक एप्स र सफ्टवेयर भनेको छ, होइन? अन्तर्क्रियात्मक र आकर्षक तरिकाले गणित र ज्यामितिका अवधारणाहरू सिकाउन डिजाइन गरिएका शैक्षिक एपहरू सफ्टवेयरहरूको प्रयोग गर्ने तरिकाहरू हो नि त, होइन? प्रयोग गर्ने र त्यसरी चाहिँ के हुन्छ त, सिकाइ उपलब्धि अभिवृद्धि हुन्छ भनेर यसरी स्पष्ट पारिदिनुपर्छ। अब अन्तर्क्रियात्मक शैक्षिक एप र सफ्टवेयर मात्र भन्यो भने हुँदैन, त्यो एउटा शीर्षक जस्तो भयो। अनि त्यसलाई चाहिँ यसरी गर्ने भन्ने कुरा चाहिँ लेख्ने है त, यसरी व्याख्यात्मक गर्दा पनि भयो। अनि अनलाइन लर्निङ प्लेटफर्महरू, भिडियोहरू, ट्युटोरियलहरू, अभ्यासात्मक जस्ता विभिन्न मल्टिमिडियाहरूका स्रोतहरू हुन्छन्, होइन? अभ्यास गर्ने, प्र्याक्टिस गर्ने किसिमका हुन्छन्, ती स्रोतहरूको प्रयोग गरी शिक्षण गर्ने। ठिक छ। अनि ज्यामिति रेखाचित्रहरू उपकरणहरू भने ज्यामितीय रेखाचित्र उपकरणहरू, जस्तै विद्यार्थीहरूलाई ज्यामितीय आकार सिर्जना गर्न र हेरफेर गर्न अनुमति दिने र डिजिटल रेखाचित्र उपकरण मार्फत ज्यामितिमा परिचय दिने र अवधारणाहरूको गहिरो बुझाइ विकास गर्न मद्दत गर्न सक्छ। जस्तै हामीले ज्यामिति रेखाहरू एङ्गल यस्तो हुन्छ, 3 डाइमेन्सन यस्तो हुन्छ, 2 डाइमेन्सन यस्तो हुन्छ, लम्बाइ चौडाइ भन्ने कुराहरू यस्तो हो, होइन? लम्बाइ चौडाइ उचाइ यसरी जान्छ। जस्तै एउटा क्युबको यस्ता हुन्छन्, ती रेखाहरू चाहिँ हामीले डिजिटल बोर्डहरूमा, किनभने आइसिटी कुरा गरेको छ, होइन? ती बोर्डहरूमा आइसिटीको अथवा डिजिटल रेखाचित्रहरू उपकरणहरू भनेपछि आइसक्यो, बोर्डहरू विभिन्न किसिमका, त्यस्ता माध्यमहरूको प्रयोग गरेर स्पष्ट अवधारणाहरू चाहिँ अथवा गहिरो बुझाइ चाहिँ विकास गर्न मद्दत गर्छ।
र यसरी चाहिँ के गर्ने हो त ज्यामिति शिक्षणमा उसले चाहिँ विद्यार्थीको चाहिँ सिकाइ उपलब्धि अभिवृद्धि गर्न सकिन्छ। ठिक छ। अनि अर्को पोइन्टमा अन्तर्क्रियात्मक व्हाइट बोर्ड र प्रोजेक्टहरू, जस्तै यो इन्टरेक्टिभ यो प्यानल बोर्ड हो होइन, यसबाट अथवा प्रोजेक्टहरूबाट गणितीय र ज्यामितीय अवधारणाहरूको दृश्य प्रतिनिधित्वहरू अथवा दृश्यबाट हामीले भिजुअलाइजेसन गर्ने खालको होइन, त्यस्ता कुराहरू चाहिँ प्रदर्शन गर्ने र अन्तर्क्रियात्मक व्हाइट बोर्डबाट र प्रोजेक्टरको प्रयोग गर्ने भनेको छ है त। त्यस्ता विभिन्न अवधारणाहरू देखाउन सक्ने के कुराहरू छ भने प्रोजेक्टरबाट देखाउने र सिकाउने, अन्तर्क्रियात्मक व्हाइट बोर्डबाट अथवा प्रोजेक्टरबाट देखाउने भन्न खोजेको। ठिक छ। अनि अर्को पोइन्ट मैले थप के गरेँ भने अनलाइन क्विज र मूल्याङ्कनहरू, जस्तै हामीले अनलाइन क्विजहरू चाहिँ गराउने, ज्यामिति सम्बन्धी अनलाइनका क्विजहरू पनि गराउन सक्यो गणित र ज्यामिति सम्बन्धी, अथवा मूल्याङ्कन गर्न सकियो होइन, विभिन्न गणित ज्यामिति सम्बन्धी विभिन्न क्वेसनहरू राखिदिएर गुगल फर्महरू भयो होइन, जस्तै हामी अनलाइन टेस्ट गर्छौँ त्यसरी पनि तपाईँहरूलाई चाहिँ गर्न सक्यो नि त होइन। त्यो पनि के हो त आइसिटीकै युज गरेको हो नि, त्यो पनि आइसिटीको युज गरेको हो। यसरी चाहिँ के गर्न सकिन्छ त ज्यामिति शिक्षण अथवा ज्यामिति अन्तर्गत चाहिँ ज्यामिति विषय अन्तर्गत चाहिँ विद्यार्थीहरूलाई सिकाइ उपलब्धि अभिवृद्धि गर्न सकिन्छ भन्ने कुरा हो। ठिक छ। के कस्तो लाग्यो ल भन्नुहोस् त, यी चारवटा पाँचवटा पोइन्टहरू के कस्तो लाग्यो ल भन्नुहोस् त, ल भन्नुहोस् त के छ सर हजुरले पढाउनु म्याथ भन्नुभयो, के कस्तो लाग्यो यी चारवटा पोइन्टहरू कस्तो लाग्यो ल भन्नुहोस् त, चार पाँचवटा पोइन्ट। अब यसरी लेख्दाखेरि होला कि मैले धेरैजना साथीहरूको हेरेँ, के साथीहरूको एकदमै राम्रो थियो, के साथीहरूको पोइन्टहरू चाहिँ हल्का प्रश्न नबुझेको हो कि होइन, प्रश्न नबुझेकै हो कि जस्तो पनि लाग्थ्यो। प्रश्नले ज्यामिति शिक्षण भन्नुभयो, तपाईँले कता कता अरू अङ्कगणितका पोइन्टहरूलाई पनि जोड्नु भयो, त्यसै नराख्नु होला, जहाँ क्वेसनले सोधेको छ त्यो पोइन्टमा आधारित भएर हामी लेख्न सक्छौँ। यस्तै यस्ता यी कुराहरू चाहिँ हरेक क्षेत्रमा काम लाग्छ होइन। यो जस्तै अन्तर्क्रियात्मक शैक्षिक एप भने विज्ञानको सोध्यो भने पनि यही लेख्न मिल्यो होइन, विज्ञानको सोध्यो भने लेख्न मिल्यो कि मिलेन? मिल्यो। अनि अनलाइन लर्निङ प्लेटफर्म यो के अरे पनि लेख्न मिल्यो। यो ज्यामिति रेखाचित्रको ठाउँमा अन्य विभिन्न किसिमका अवशेषका कुराहरू होइन, विभिन्न चार्टहरू, फोटोहरू, त्यस्ता कुराहरू देखाउन सक्ने होइन, ती कुराहरू लेख्न मिल्यो। अनलाइन क्विजहरू मूल्याङ्कन सबैमा मिल्यो। ठिक छ। यी व्हाइट बोर्ड र प्रोजेक्टबाट देखाउने यताउता गर्ने यो सबैमा मिल्यो, लगभग सबैमा मिल्छ। समग्रमा जहाँबाट सोध्यो भने आइसिटी कुराहरू सोधिहाल्यो भने, आइसिटीको विषयवस्तु सोधिहाल्यो भने यस्ता कुराहरू चाहिँ तपाईँहरूले जोड्दा बेस्ट हुन्छ। ठिक छ। ए फिडब्याकको लागि धेरै भयो सर भन्नुभयो, फिडब्याकको लागि धेरै भयो, बुझ्नु पर्यो यो प्रश्न इम्पोर्टेन्ट छ है साथीहरू, बुझ्नु पर्यो। अब मैले यहाँनिर अन्तिममा नोटमा लेखेँ 4 नम्बरको लागि 4वटा लेख्दा हुन्छ, तर मैले 5वटा राखेको छु किनभने व्याख्या पनि गरेको छु। तपाईँले यो पोइन्ट पोइन्ट गरिदिनु भयो भने पनि आउँदैन, नम्बर चाहिँ 2मा 4 पोइन्ट लेख्नु भयो भने 2 नम्बरभन्दा बढी आउँदैन। किन सर्टकट पोइन्ट गर्नुहुन्छ भने 8वटा बुँदा लेख्नुहोस्, होइन भने तपाईँलाई प्रश्नले भन अहिले आज म्याथ मैले नै पढाउँछु त्यसैले मैले कन्टिन्यू गरेँ है। आज बेस सर चाहिँ टाइम मिलेन सर भन्नुभएको छ, आज बेस सरको टाइम मिलेन सर भन्नुभयो, त्यही भएर चाहिँ टाइम मिलेन, म आज बाहिर छु, रुमभन्दा बाहिर छु, आज म आउन सकिनँ सर भन्नुभयो, त्यसैले है त। त्यसैले मैले तपाईँलाई थोरै बढी लिएँ र म तपाईँहरूलाई एउटा टपिक चाहिँ आज कम्प्लिट गराउँछु, नआत्तिनुहोस्। ठिक छ। अब यहाँनिर तपाईँहरूलाई मैले भन्नु खोजेको के हो भने प्रश्नले के साथीहरूले सुरुमा भन्नुभएको थियो क्या, सुरुमै भन्नुभएको थियो अन्तर्क्रियात्मक क्लासमा भन्नुभएको थियो, प्रश्नले 5वटा बुँदा भन्छ सर, 5 नम्बरको लागि सोध्छ, अनि 5वटा बुँदा नलेखेर कतिवटा लेख्ने? के 500वटा बुँदा लेखेर हामीलाई 5 नम्बर दिन्छ त? ल भन्नुहोस् त, दिन्छ कि दिन्न? ल भन्नुहोस् त। प्रश्नले के भनिदियो भने 5वटा बुँदा लेख्नुहोस् भनेर भन्यो हो, 5 नम्बरको एन्सर दिएको, के अरे अङ्क दियो। अब 5वटा बुँदा हामीले लेख्यौँ, 5वटा लाइन लेख्यौँ, स्टेटमेन्ट, 5वटा वाक्य लेख्यौँ। ल 5वटा वाक्य लेख्ने बित्तिकै उसले 5 अङ्क दिएला? हाम्रो त्यसो जान्छ नि त, 1 अङ्क बराबर 1 अङ्क 1 बुँदा हो भन्ने किसिमको जान्छ। यस्तो आइदियो भने त 5 5 लेख्यो भने त 5 दिएला नि भन्ने हुन्छ, तर दिँदैन। अझै उत्कृष्ट पनि हुँदैन। 5वटा बुँदा मात्र लेख्नु भएन, यसरी चाहिँ तपाईँको व्याख्या गर्नु पर्यो क्या। कुनै एउटा सटिक पोइन्ट बनाएर त्यसको चाहिँ होइन व्याख्यात्मक तरिकाले लेख्नु पर्ने हो। 5वटा लेख्नुभयो भने हल्का विश्लेषणात्मक तरिकाले स्पष्ट बुँदा लेख्ने, यो यो हो, यो यो हो भनेर सटिक पाउनु भयो भने त्यहाँ उत्कृष्ट हुँदैन। 5मा 2.5 पनि आउँदैन तपाईँलाई।
5मा 50% पनि दिँदैन त्यसरी दियो भने। हल्का विश्लेषणात्मक तरिकाले लेख्ने, विवेचना गरेर लेख्ने, ठिक छ। एउटा पोइन्ट गर्नुभयो, यहाँ दुईवटा तिनवटा लाइन भएर दुईवटा लाइनमा लेख्दा पनि भयो, एउटा स्टेटमेन्टले सिद्धियो, फेरि स्टार्ट गरेर फेरि अर्को लाइन पनि सिद्ध्याउँदा पनि यो एउटा बुँदाको रूपमा, एउटा पोइन्टको रूपमा परिभाषित भयो। फेरि अर्कोमा त्यसरी गर्नुहोस्, एउटा एउटा लाइन गरेर भने त्यहाँ चाहिँ अब यदि त्यसरी व्याख्यात्मक तरिकाले राम्रो उत्कृष्ट स्पष्ट पार्नु भएको छ भने 5वटा बुँदा लेख्नुभयो, स्पष्ट धारणा लेख्नुभयो अथवा स्पष्ट प्रश्नले मागेको कुरा लेख्नुभयो भने, व्याख्यात्मक तरिकाले लेख्नुभयो भने 5मा 3सम्म दिन सक्छ, नत्र तपाईँलाई 2 नम्बरभन्दा बढी चाहिँ आउँदैन। ठिक छ, बुझ्नुभयो भने? धेरैजनाले सोधेको प्रश्न है, त्यही भएर मैले दिएँ। अब यहाँनिर पाठ्य योजना 2, अब मैले गत साल बनाएको प्रश्न हो यो, गत साल 4 महिना 29 गते, साउन 29 गते बनाएको प्रश्न हो। पाठ्य योजना 2 कक्षा 4 विषय गणित समतलीय आकृति भनेर मैले पाठ शीर्षक राखेँ। यो ज्यामिति अन्तर्गत पर्ने समतलीय आकृति। अब हेर्नुहोस्, अब समतलीय आकृति छ कि छैन यो पनि हेर्नु पर्यो। छ, एक कक्षा 4मा छ, हेर्नु होला। समतलीय आकृतिका बनेका भुजा अनि कोणको पहिचान गर्न र भन्न, गन्न कतिवटा छन् भन्ने किसिमको होइन, गन्न। समतलीय आकृति बनायो अनि त्यसका कतिवटा भुजा आकृतिमा बनेका भुजाहरू कतिवटा छन्, कति मिलेर बनेका छन्। अनि समतलीय भनेपछि धेरै पर्छन्। अब विशेष गरी मैले यहाँनिर चतुर्भुज र त्रिभुजको भनेर क्रियाकलापमा जोडेको छु। अनि कोणको पहिचान गर्न होइन, शीर्षबिन्दुहरू, शीर्ष कोणहरू चाहिँ कति छन् होइन, अनि गर्न कतिवटा मिलेर बनेको छ भन्ने कुराहरू चाहिँ यो विशिष्टमा लेखेँ। र समतलीय आकृतिको भुजाको नाप लिन सक्षम हुनेछन्, माथि लेखिसकेको छु, लिन, नाप लिन, ठिक छ। अब यहाँनिर तपाईँलाई शैक्षिक सामग्री भनेर सलाइको काटी, चित्र, चार्ट, स्केल र पुस्तक। अब तपाईँले यहाँनिर धेरै कुराहरूको के बुझ्नुहोस् भने, धेरै कुराहरूको तपाईँले के बुझ्नुहोस् भने, हामीले प्राथमिक तहमा शिक्षण गर्दैछौँ भने जुनसुकै सब्जेक्ट होस्, जे होस्, अनि सकेसम्म तपाईँले सबैभन्दा पहिला ठोसको कुरा चाहिँ क्रियाकलापमा जोड्नै पर्छ क्या। ठोसबाट दिने अवधारणा, त्यसपछि अर्धठोस, त्यसपछि होइन, त्यसपछि भावनात्मक तरिकाले अथवा मूर्त अमूर्त भन्ने छ नि, त्यो चरणबाट हामीले ठोसबाट चाहिँ जानै पर्छ। त्यसैले चाहिँ सलाइका काटीबाट हामीले गऱ्यौँ, ठिक छ। कक्षा 4 भयो भने त्यो अनुसारले हामीले जान सक्यो, किनभने सलाइका काटीहरू 3वटा जोड्यो भने त त्रिभुज बनाइहाल्यो, 3वटा भुजा भइहाल्यो होइन। अब यहाँनिर हेर्नुहोस् त, शिक्षण सिकाइ क्रियाकलाप। अब क्रियाकलाप 1 2, दुईवटा उद्देश्यको लागि मैले दुईवटा मात्र क्रियाकलापमा, एउटा क्रियाकलापमा विशिष्ट उद्देश्य क को स्पष्ट पारेँ अनि अर्को क्रियाकलापमा ख को स्पष्ट पारेँ। अब तपाईँ क्रियाकलाप 1 2 3 4 लेख्दै जानुहुन्छ, तर विशिष्ट उद्देश्य कतिवटा छन् भन्ने किसिमको हुँदैन। पहिलो विशिष्ट उद्देश्यको कहाँबाट कहाँनिर टुङ्ग्यो भन्ने पनि थाहा हुँदैन। त्यसरी नगर्नु होला। तपाईँले दुईवटा उद्देश्य लेख्नु भएको छ भने क्रियाकलाप नम्बर 1 गरेर त्यसको कम्प्लिट गर्नुहोस्, यसरी पोइन्ट गरिदिनुहोस्। क्रियाकलाप नम्बर 2 भन्नुहोस् अनि त्यसपछि पोइन्ट गरिदिनुहोस्, सिद्धियो, ठिक छ। जस्तै अब मैले पहिलो क्रियाकलाप नम्बर अथवा कलाई धारणा दिन, यो सक्षम पार्नको लागि क्रियाकलाप जोड्न खोजेको, शिक्षकले सर्वप्रथम कक्षालाई उचित व्यवस्थापन गरे गणित किताब देखाउँदै यसको समतल सतहमा कति भुजा छन्, किनभने समतल सतह भनेका कस्ता हुन् भन्ने किसिमको त भएका आकृति भएका ती कुराहरू त कक्षा 3 मै सिकिसकेका हुन्छ, छ कक्षा 3 मै छ है। अनि मैले गणित किताब देखाएँ, यो व्यावहारिक कुरा आउँछ है, एकदमै व्यावहारिक प्रश्न हो, यसरी नै प्रश्न सोधिरहेको हुन्छ इक्जाममा। अनि कतिवटा कुनाहरू छन्, कतिवटा भुजा छन् भन्ने प्रश्न गर्ने र छलफल गरेर खोज्न लगाउने, खोज्न लगाउनु पर्यो, छलफल गर्न लगाउने, खोज्न लगाउने, कतिवटा कुना छन्, कतिवटा भुजा छन् होइन, कतिवटा त्यो प्रश्न गरिसकेपछि उनीहरूलाई छलफल गरेर खोज्न लगाउने। ल, अनि विद्यार्थीलाई ती तीनजनाको समूहमा विभाजन गरे सलाइका काटी दिएर अथवा पेन्सिल दिएर, पेन्सिल छ भने पेन्सिलले लेख्ने, शैक्षिक सामग्रीमा जे उल्लेखित छ त्यही दिएर फरक फरक काटीहरू फरक फरक दिएर त्रिभुज र चतुर्भुज विशेष गरी निर्माण गरी भुजा र कोणको बारेमा छलफल गराउने। तिनवटा अब तीनजनाको समूह विभाजन गर्नु सदा 4-4 होइन, विद्यार्थीको सङ्ख्याको आधारमा यसरी वर्गीकरण गरिसकेपछि त्रिभुज बनाउन निर्माण गर्न लगाउने अथवा चतुर्भुज निर्माण गर्न लगाउने।
कोणहरूको बारेमा छलफल गराउने र जहाँ यहाँनिर हेर्नुहोस् है, यदि छलफल गराउने स्पष्ट पार्ने भनिसकेपछि जहाँ भनेर अथवा यसरी स्पष्ट पारिदिने भनेर पनि परिभाषा लेख्न मिल्यो। समतले आकृतिमा रहेका रेखाखण्डहरूलाई भुजा, समतले आकृतिमा भएका रेखाखण्डहरूलाई के भनिन्छ? भुजा भनेर भन्न मिल्यो। र दुई भुजाको फटाइलाई, दुई भुजाको फटाइ भनेको चाहिँ कोण हो भन्न मिल्यो। यहाँनिर दुई भुजा, एउटा यो भुजा एउटा यो भुजा, यसको फटाइ कहाँमा हो त? यो पोइन्टबाट एउटा यता गयो एउटा यता गयो हैन, यो फटाइलाई कोण भनिन्छ भनी प्रश्न पारिदिने, यसरी लेख्ने है त। यति भयो भने लगभग कोणको पहिचान गर्न पनि सक्छन्, भुजाको पहिचान पनि गर्न सके अनि पहिचान पनि गर्न सके र उनीहरूले गर्न पनि सक्छन्। अब हेर्नुहोस् त, अब विद्यार्थीलाई समूहमा समतले आकृति भएका चित्र चार्ट पेपर दिएर अवकलन गराई भुजाको सङ्ख्या र कोणको सङ्ख्या लेख्न लगाउने र आवश्यक सहजीकरण गर्ने है, लेख्न लगाउने, आवश्यक सहजीकरण गर्ने भन्ने कुराहरू चाहिँ अन्तिममा लेख्दा बेस्ट हुन्छ। ठिक छ। र क्रियाकलाप नम्बर 2, नआत्तिनुहोस् है साथीहरू, नआत्तिनुहोस्। आज हामी 10:30 बजेसम्म पढ्छौँ, नआत्तिनुहोस्, पढाउने म छँदैछु, पढ्ने साथीहरू चाहिँ ओके हुनु पऱ्यो। निन्द्रा लाग्छ सर, बोर लाग्छ भने भिडियो अन गरेर बस्नुहोस्, भिडियो अन गरेर बस्नुहोस्। को साथी निदाइरहेछ म हेर्छु यताबाट, ठ्याक्कै देखिन्छ नि त। सर कोण त्रिभुज चतुर्भुजसँग भन्नुभयो, ठ्याक्कै बुझेन है सर। ज्यामिति भन्ने बित्तिकै वर्ग चतुर्भुज त्रिभुज वृत्त सम्बन्धी पर्छ नि, त्यो भयो, रेखाहरू भयो होइन, रेखाहरू पनि जोड्न सकियो। त्यो चाहिँ के अरे तह अनुसार अथवा तपाईँको कक्षा अनुसार चाहिँ जोड्न मिल्यो है त। हो, भिडियो अन गर्नुभयो भने को निदाउँदै हुनुहुन्छ कोही पढ्दै हुनुहुन्छ भन्ने पनि थाहा हुन्छ। भिडियो अन गर्दा यसो बसाइ व्यवस्थापन मिलाएर पनि भिडियो अन गर्नु होला है त। अनि क्रियाकलाप नम्बर 2, क्रियाकलाप नम्बर 1 को स्मरण गरायो हामीले। क्रियाकलाप नम्बर 1 मा विशिष्ट उद्देश्य क चाहिँ हामीले कम्प्लिट गऱ्यौँ, मैले कम्प्लिट गराएँ, विद्यार्थीलाई सिकाएँ, विद्यार्थीले के कति गर्छन् यो भयो है। क्रियाकलाप नम्बर 2 मा क्रियाकलाप नम्बर 1 को स्मरण गराउँदै रुलरको प्रयोग गरेर अथवा स्केल रुलर लेख्न सकिन्छ। रुलरको प्रयोग गरी गणित किताबको सतहको किनारा स्केलको सहायताले नाप्न लगाउने। मैले भुजाको नाप्न भनेर मैले चाहिँ विशिष्ट उद्देश्य राखेको थिएँ। अब उनीहरूलाई चाहिँ ल किताबको तिमीहरूको नै किताबको नाप त भनेर चाहिँ नाप्न लगाउने, ठिक छ। अनि विद्यार्थीलाई दिएको चित्र चार्टहरूमा पहिला उनीहरूले नाप्न लगाए, उनीहरू नाप्छन् होइन। अनि त्यसपछि चार्ट पनि दियौँ हामीले, चित्र चार्टमा रहेका आकृतिका भुजाका नाप नाप्न लगाए। विद्यार्थीलाई हामीले समूहमा भनेको छैन, अन्त विद्यार्थीलाई प्रत्येकलाई दियो होला भन्ने भयो होइन। नाप्न लगाई लेख्न लगाउने, त्यही चार्टमा चाहिँ लेख्न लगाउने प्रत्येक भुजाको, जस्तै जस्तै भनेर यहाँ चित्र देखाइरहनु पर्छ भन्ने उपयुक्त छैन। अङ्क धेरैको सोध्यो भने हामीले देखाउँदा बेस्ट भयो। हामीले 6 नम्बर सोधेको छ, जस्तै एउटा यो चित्र चार्ट दियो, यो चित्र चार्ट भनेर लेख्दा पनि भयो होइन। त्यसरी चाहिँ उल्लेखित गरिरहनु पर्ने आवश्यकता हुँदैन। यो चित्र चार्ट हो, अब यसको नाप्यो, यसको नाप्दाखेरि 5 सेन्टिमिटर बन्यो, यो 5 सेन्टिमिटर बन्यो होइन, यो 5 सेन्टिमिटर बन्यो मानौ होइन। अनि एक अर्को साथीले सबैको सेम नै हुन्छ होइन, सेम नै हुन्छ नि त एउटै किसिमको। अब अर्को साथीको पनि मिल्यो कि मिलेन चेक गर्न लगाउने, साँडफेर गर्न लगाउने। अब उसले चाहिँ मैले बनाएको, मैले नापेँ होइन, एउटा विद्यार्थीले नाप्यो र अर्को विद्यार्थीले पनि नाप्न लगाउने, त्यही कुरा चाहिँ अर्को विद्यार्थीले नाप्न लगाउने, एक अर्कोको नाप्न लगाउने। त्यसरी चाहिँ नाप्न सकिसकेन भने विद्यार्थी विद्यार्थीमा नै उसले चाहिँ सिकिसकेको हुन्छ। चार्ट साटासाट गर्न लगाई जाँच गर्न लगाउने, मिल्यो कि मिलेन। अब अन्तिममा शिक्षकले आवश्यक छलफल गरी स्पष्ट पारिने, यदि कसैको केही छ यताउता छ मिलेन त समस्या छ, कसैले नाप्नै आएन भने चाहिँ अन्तिममा शिक्षकले आवश्यक छलफल गरी आवश्यक परेमा छलफल गर्ने स्पष्ट पारिदिने। अब मूल्याङ्कनमा हामी जोड्छौँ त्रिभुज कतिवटा भुजा मिली बनेको हुन्छ प्रश्न हाम्रो 3वटा मौखिक रूपमा। अनि चतुर्भुजको चित्र बनाई भुजाको नाप पत्ता लगाऊ। कुनै एउटा चतुर्भुज बनाउनुहोस् अनि त्यसको नाप पत्ता लगाउनुहोस्, नाप्ने रुलरको प्रयोग गरेर त्यो चाहिँ गर्न सकिन्छ, मूल्याङ्कन गर्न सकिन्छ है त। एउटा मौखिक रूपमा पनि गर्न सकियो, एउटा चाहिँ लेखन नै गरेर गर्ने ख्यालको मूल्याङ्कन राख्यौँ। अब गृह कार्यमा यताउता भन्ने किसिमले हामीले यहाँ देखाइरहनु पर्दैन। अभ्यासको अब हामीले अभ्यास शीर्षक कति राखेको छौँ, यसको यति चाहिँ गरेर ल्याउनुहोस् है भनेर गरेर ल्याउँ भनेर भन्दा भइहाल्छ, ठिक छ।
तपाईँलाई अन्तिममा कक्षा अनुसारको पाठयोजना प्रश्नले तोकेको छ भने पाठ शीर्षक लेख्दा त्यो कक्षाको पाठ्यपुस्तकमा समावेश छ कि छैन, कस्तो तहलाई सोधेको छ, यी कुराहरू चाहिँ एकदमै विचार पुर्याउनु पर्दछ साथीहरू है त। ठिक छ, सानो सानो कक्षामा पनि हुन्छ, ठुलो कक्षामा पनि हुन्छ, ज्यामिति भन्ने त सबैमा हुन्छ, तर कुन कक्षाको लागि सोध्यो अनि कस्तो किसिमको अवधारणा हुँदा चाहिँ बेस्ट होला भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। के छ ल भन्नुहोस् त, धेरैजनालाई निन्द्रा लाग्यो जस्तो लाग्यो। अबदेखि भिडियो नराख्ने गर्नु पर्यो साथीहरूलाई। सबै बिचैमा ब्याक हुनुहुन्छ होइन। अघि चाहिँ 210 जना पुग्नु भएको थियो, हामी करिब करिब 270 जना छौँ, 270 जना 300 जना पुगिसक्यो, अहिले लगभग 190। अब भिडियो आउँदैन है, भिडियो आउँदैन भनेपछि अनि जसरी पनि जोडिनुहुन्छ। के छ, के कति बुझ्नुभयो, अझ ठिक छ कि छैन, अझै योभन्दा उत्कृष्ट तपाईँले बनाउनुहुन्छ भने बनाउँदा भयो है त। ठिक छ, योभन्दा अझै राम्रो बनाउनुहुन्छ भने तपाईँले बनाउँदा भयो, योभन्दा अझै उत्कृष्ट बनाउनु पनि सक्नुहुन्छ। मेरो आइडिया मैले सिकेको, मैले जाने जतिको चाहिँ तपाईँलाई यसरी गरेँ, त्यही हो, जाने जतिको नै गर्ने है त। ल अब हामी जान्छौँ विषयवस्तुमा, ठिक छ। ल त्यस्तो केही छ भने प्रश्न गर्दा हुन्छ है, के छ भने तपाईँहरूले प्रश्न गर्दा भयो। हामी गत वर्ष परीक्षामा सोधेकै विषयवस्तुबाट आजको सेसनमा हामी जोडिन्छौँ। रेडी हुनुहुन्छ? पेन कपी सबै रेडी बनाउनुहोस्। अब पेन कपी रेडी सब बनाउनुहोस्। अब लेख्ने कुरा आयो। अब हामी लेख्छौँ। यो अङ्कगणितबाट गएँ म होइन, बीजगणितको बेस सरले पढाउँदै हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ एकछिन है। ल रेडी हुनुहुन्छ है? के कस्तो देखिन्छ यसो? यो ठिक, यो देखिन्छ कि कुन ठिक छ साथीहरू, यसो हेर्नुहोस् है त। ग्रिन यो ल यो ठिक नै ठिक छ होला जस्तो लाग्यो। के छ यसो च्याट गर्नुहोस् त, देखिरहेको छ, राम्रै देखिन्छ भन्नुहोस् त। लेखेको छैन सर भन्नु होला। मैले आज हामी विषयवस्तु पढ्दैछौँ अङ्कगणित अन्तर्गत चाहिँ परिमिति र क्षेत्रफल पढ्छौँ। परिमिति र क्षेत्रफल है साथीहरू, आज सुत्ने होइन, यो दुईटा पोइन्ट कम्प्लिट गरिहाल्नुपर्छ। गत वर्ष सोधेकै हो, त्यसैले चाहिँ यो पोइन्ट हामीले कम्प्लिट गर्नुपर्छ। सर केही देखेको छैन भन्नुभयो, देखे छैन र? हजुर देखेन, परिमिति भनेर देखिएन र? केही देखेको छैन भन्नुभयो, त्यस्तो हो र? एकछिन है, एकछिन है, मेरोबाट नाइस सब देखेको छैन भन्नु। के छ अब सुनिरहेछ, देखिरहेछ? अब देखि देखेन भन्नुहोस् त साथीहरू। अब देखि देखेन? ए बल्ल देख्यो। मेरो माइक चाहिँ अघि कम्प्युटरबाट रहेछ, त्यही भएर कम्प्युटरकै देखिरहेको रहेछ। माइक कम्प्युटरबाट, भिडियो मोबाइलबाट। ल आज छुट्ने साथीहरूको छुट्छ। हामी दुईटा टपिक परिमिति र क्षेत्रफल कम्प्लिट गर्छौँ। ल अब यो परिमितिको बारेमा साथीहरू, यो परिमितिको बारेमा यदि हामीले प्रश्न सोधिहाल्यो भने कस्ता प्रश्न सोध्ला त? ल भन्नुहोस् त, परिमितिबाट प्रश्न सोध्यो भने कस्तो प्रश्न सोध्ला? गत वर्ष त अवधारणा भनेर भनिसक्यो होइन। ल अब हामी योसँग परिमितिसँग अब यो विशेष गरी एकछिन है, एकदमै समस्या भयो। ल अब यो परिमिति भन्ने टपिक छ, हामीलाई सोध्ने भनेको यो 4-5 मा सोध्ने हो, 1 2 3 मा त्यस्तो नसोध्ला, यो परिमितिको बारेमा त्यति छैन भने। अब यो यदि यो परिमिति भन्ने पाठ शीर्षक हामीले पढिसकेपछि कस्ता उपलब्धि गर्नको लागि चाहिँ हामीले पढ्छौँ, कस्ता लागि है, त्यसको बारेमा थोरै हामी सिकाइ उपलब्धि भनेर लेख्छौँ। सिकाइ उपलब्धि, सिकाइ उपलब्धि भनेर लेख्नु है त। यो सिकाइ उपलब्धि भनेको चाहिँ हाम्रो विशिष्ट उद्देश्य सँगसँगै जान्छ, ठिक छ। यसलाई हामी सिकाइ उपलब्धि भनेको चाहिँ के त विशिष्ट उद्देश्यसँग नै जान्छ। यसलाई हामी विशिष्ट उद्देश्य अथवा उद्देश्य भनेर लेख्दा पनि हुन्छ है। यो उद्देश्यसँग जान्छ सिकाइ उपलब्धि, अथवा यो पाठ पढिसकेपछि हामीले के सिकाइ उपलब्धि हासिल गर्छौँ, गराउँछौँ विद्यार्थीहरूलाई, उद्देश्य के हुन्छ त हाम्रो त्यो कुरा। अब तपाईँलाई उद्देश्य बनाउन गाह्रो छैन। ल, आयतकार र वर्गाकार वस्तुको परिमिति निकाल्ने सूत्र बताउन सक्नेछन् होइन, अथवा त्यसको यो परिमितिको परिभाषा बताउन सक्नेछन् भन्न पनि लेख्न मिल्यो। परिमितिको परिभाषा बताउन भन्न मिल्यो है। अनि आयतकार र वर्गाकार वस्तुको परिमितिको सूत्र निकाल्न, सूत्र पत्ता लगाउन अथवा सूत्र बताउन भन्नु पनि भयो है त। आयतकार र वर्गाकार वस्तुको परिमितिको सूत्र बताउन, सूत्र बताउन, ठिक छ। यी दुईटा उद्देश्य अथवा सिकाइ उपलब्धि पनि मैले अझै थपेँ है, अझै थपेँ। सूत्र प्रयोग गरेर आयतकार र वर्गाकार वस्तुको परिमिति निकाल्न पनि सक्नु पर्यो नि होइन। सूत्र बताउन चाहिँ सिके, यो क्रमबद्ध हुनुपर्छ कि साथी। हामीले विशिष्ट उद्देश्य राख्दाखेरि पनि म्यासेज चाहिँ क्या, तपाईँहरूले म्यासेज चाहिँ देखि गर्नुभयो क्या? मैले यता म्यासेज चाहिँ देखिनँ, एकछिन है, मैले होस्ट बनाउनु पर्यो। ल अब देखिन्छ। ल, आयतकार र वर्गाकार वस्तुको परिमितिको सूत्र बताउन सक्नेछन्। पहिला त त्योभन्दा पहिला परिमितिको परिभाषा बताउन सक्नु पर्यो होइन, परिमितिको पाठ शीर्षक। त्यसपछि चाहिँ वर्गाकार वस्तुको परिमिति, आयतकार र वर्गाकार वस्तुको परिमिति सूत्र बताउन। अब सूत्र प्रयोग गरेर, सूत्र प्रयोग गरी निकाल्न होइन, आयतकार र वर्गाकार वस्तुको आयतकार र सूत्र प्रयोग गरेर आयतकार र वर्गाकार वस्तुको परिमिति निकाल्न भनेर हामी लेख्न सक्छौँ है। सूत्र हामीले भनिसकेका छौँ। अब सूत्र प्रयोग गरी आयतकार र वर्गाकार वस्तुको परिमिति निकाल्न। यो पनि एउटा विशिष्ट उद्देश्य भयो, ठिक छ। सर हजुरले अहिले यहाँ क्लासमा फोकस गरौँ है त। यो क्यामेरा टाढा छ अनि खासै च्याटमा देखिँदैन, तपाईँहरूको मेसेज म हेर्छु। अनि अर्को मैले विशिष्ट उद्देश्य लेखेँ यदि भनिहालेँ भने, ठिक छ। अब यो सम्बन्धी व्यावहारिक समस्या पनि हुन्छ नि, 4-5 मा व्यावहारिक समस्या दिन्छ होइन। त्यसैले आयतकार र आयतकार र वर्गाकार, आयतकार र वर्गाकार आकृतिहरूको अथवा वर्गाकार सम्बन्धी भन्दा पनि भयो, ठिक छ। आकृतिको परिमिति सम्बन्धी व्यावहारिक समस्या समाधान गर्नु। कक्षा 4 5 5 ले त सक्छन्, हेर्नुहोस्, सक्छन् सक्दैनन्? सक्छन्। कुनै आकृति दियो, भाषागत नसके पनि कुनै आकृति दिएर यसको चाहिँ व्यावहारिक समस्या भनेको यसको यति सेन्टिमिटर, यसको यति सेन्टिमिटर भयो भने यसको आयतकार वस्तुको परिमिति कति होला होइन, अनि वर्गाकार वस्तुको परिमिति कति होला भन्ने कुराहरू त 4 5 मा त सोध्छ नै हो। ती कुराहरू समाधान गर्नु, यी चाहिँ विशिष्ट उद्देश्य भयो है। परिमितिको लागि सोधिहाल्यो भने हामीलाई पाठयोजना बनाउनुहोस् भन्यो भने यी एक दुईटा जोड्यो भने भयो होइन, दुईटा जोड्यो भने भयो, तिनवटा जोड्नुहोस्, कति छ अङ्कको आधारमा लेख्नुहोस् होइन। अब यदि प्रश्न सोधिहाल्यो भन्यो भने यी तिनवटा, यी चारवटा भन्दा फरक तरिकाले हामीलाई प्रश्न सोध्दैन। कि त सिधै भनिदिन्छ परिमिति अवधारणा दिनुहोस्। अवधारणा दिनुहोस् भन्नको लागि परिमितिको परिभाषा दिनु पर्यो, अनि त्यसको लागि सूत्रको कुराहरू चाहिँ जोड्नु पर्यो। त्यतिसम्म सूत्रसम्म जोड्यो भने भयो। अझै अङ्क थप दिएको छ, धेरै दिएको छ भने व्यावहारिक समस्या पनि देखाइदिनुहोस्, सिद्धो, ठिक छ। सर माथि देखाउनु भन्नु यति नै हो, माथि तल यति नै हो, ठिक छ। यो भयो विशिष्ट उद्देश्य। अब हामीले शैक्षिक सामग्री के के युज गर्न सक्छौँ त ल लेख्नुहोस् त ल। शैक्षिक सामग्री के के युज गर्न सकेला त देखिन्छ ए। अब हामीले यी शैक्षिक सामग्रीहरू, यी उद्देश्यहरू पुरा गर्न लागि शैक्षिक सामग्री चाहिँ के के प्रयोग गर्न सकेला त ल भन्नुहोस् त, 1 2 3 ल भन्नुहोस् त, के के देखाउन सकेला ल भन्नुहोस् त। आयतकार र वर्गाकार सम्बन्धी हामी हेर्दैछौँ भने कुनै आयतकार सतह भएका के लिन सकिन्छ? काठका टुक्रा लिन सकिन्छ, कागजका टुक्रा लिन सकिन्छ होइन, वर्गाकार आयतकार भएका काठका होइन, कागजका टुक्रा लिने होइन, बाक्लो कागजका टुक्राहरू लिने, स्केल लिने, धागो लिने होइन। स्केलले धागोले पनि गर्न परिमितिको अवधारणा सिकाउनुहोस् भनेको अवस्थामा धागोले पनि कुनै एउटा होइन एउटा ठाउँ यहाँ किलाहरू गाड्ने अनि एउटा धागोलाई योबाट यसरी बेर्दै जाने, त्यो गर्यो भने पनि के हुन्छ त परिमिति ए। अनि त्यो धागोलाई स्केलले नाप्न लगाउने, सामान्य कक्षा 3 मा ती कुराहरू जोड्न मिल्यो, 4 मा 5 मा मिलेन है। यसरी गरेर अनि यो धागोलाई चाहिँ के गर्ने त स्केलले नाप्न लगाउने, त्यो धागोको लम्बाइ जति हो त्यति नै के हो त त्यो एरियाको परिमिति हो, त्यो वर्गाकार क्षेत्रको चाहिँ परिमिति हो अथवा आयतकारको परिमिति हो भन्ने किसिमको पनि हामी जोड्न मिल्छ, तर त्यो उपयुक्त छैन है हाम्रो लागि। अब शैक्षिक सामग्रीहरू के के छन् भन्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूलाई ल यहाँनिर स्पष्ट लेख्नु पर्यो है। वर्गाकार आयत हुनुपर्ने साथीहरू, एउटा पोइन्टमा लेखे है। अर्कोमा चाहिँ तपाईँले अर्को पोइन्टमा के लेख्न सक्नुहुन्छ भने वर्गाकार खेत होइन, बारी भएका चित्र चार्टहरू, ठिक छ। जस्तै वर्गाकार खेत भएका, वर्गाकार बारी भएका होइन, खेतबारी भएका, खेतबारी, खेत अथवा बारी, खेतबारी भन्दा पनि भयो होइन, जग्गा भन्नाले मिल्यो होइन, आयतकार वर्गाकार भएका त्यस्ता चित्र हुन्छ नि त, ती चित्रहरूका चार्टहरू पनि देखाउने। यो वर्गाकार छ होइन, त्यो चाहिँ हामीले दोस्रो लटमा गर्छौँ। सबैभन्दा पहिला त काठका टुक्राहरू नै नाप्न लगाउँछौँ होइन, यस्ता चाहिँ हामीले लिन मिल्यो। अनि यो सँगसँगै अब स्केल त चाहियो साथीहरू, स्केल चाहियो, ठिक छ। स्केल नाप्नको लागि त स्केल त चाहियो, स्केल ननापिकन यो परिमिति हो भन्ने किसिमको स्थिति हुँदैन। पछि त हामी चाहिँ सूत्र नै प्रयोग गर्छौँ होइन, तर स्केलको पनि आवश्यकता हुन्छ है त। ल, अन्य कुराहरू पनि थप्न सक्नुहुन्छ क्रियाकलाप आधारमा अथवा विशिष्ट उद्देश्यको आधारमा। ल, ठिक छ, देख्नुभयो होला। अब हामी शिक्षण सिकाइ क्रियाकलापमा जान्छौँ। शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप के हो, के हो साथीहरू? क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप, ठिक छ, देख्नुभयो होला माथिको शिक्षण सिकाइ क्रियाकलाप। ल, एक नम्बरमा अथवा पोइन्ट नम्बर 1 मा लेख्दा पनि भयो, मैले कन्टिन्यू लेखेँ है त, 1 2 3 लेख्दा पनि भयो अथवा कन्टिन्यू लेख्दा पनि भयो। ल, विभिन्न आकृति भएका चार्ट पेपरहरू, जुन चाहिँ हामीले आयतकार वर्गाकार भनेका छौँ, चित्र चार्ट भनेका छौँ, त विभिन्न आकृति भएका चित्र र चार्टका कुराहरू चाहिँ, चार्ट पेपरहरू चाहिँ के गर्छौँ त देखाउने, पेपर, चित्र चार्ट पेपरहरू देखाउने, ठिक छ। जस्तै जग्गा, खेतबारी भएका होइन, पर्खाल भएका आदि भएका छन् भनेर लेख्नुहोस्। र यिनीहरू कस्ता आकारका छन् भनी, यो भाषा मिलाउने कुरा आफ्नो जसरी मिल्छ त्यसरी मिलाउने है साथी। छन् भने यिनीहरू कस्ता आकारका छन् भने प्रश्न गर्ने, प्रश्न गर्ने, प्रश्न गर्ने र छलफल गराउने भन्छ। गर्ने र छलफल गराउने। र एउटा यो पोइन्टमा चाहिँ हामीले फर्स्ट पोइन्टमा यति लेख्न सकिन्छ है। अब चित्र देखायो हामीले होइन, यो देखाउन पनि मिल्यो, अथवा वस्तुहरू पनि देखाउन मिल्यो है। कुनै बगैँचा भन्न मिल्यो यहाँनिर होइन, कुनै बगैँचा, कुनै तपाईँको खेतबारीहरू, कुनै पर्खालहरू, त्यस्ता किसिमका चित्रहरू देखाउन पनि मिल्यो। डाइरेक्टली चाहिँ तपाईँको हामीले काठका टुक्रा पनि छोडेका छौँ होइन, बाक्ला काठका टुक्राहरू, पछि यसलाई नाप्न लगाउन पनि मिल्यो होइन। ल, अब हामी यति गर्दाखेरि चाहिँ लगभग परिभाषा आइहाल्छ। अब योभन्दा पोइन्टमा सुरुमा हामीले यो काठका टुक्राहरू यो सेकेन्ड लटमा दिँदा पनि हुन्छ। ल, अब यसमा के गर्ने भने अब हामीले यहाँनिर स्पष्ट दिनु पर्यो। ल हेर्नुहोस्, कुनै वस्तुको घेरालाई के भनिन्छ त? कुनै वस्तु वा सतहको घेरालाई के भनिन्छ भनेर प्रश्न गर्ने। घेरालाई के भनिन्छ अनि प्रश्न गर्ने। देखिरहेछ देखिन्छ होला है साथी। कुनै वस्तुको घेरालाई के भनिन्छ भनी प्रश्न गर्ने र परिभाषा व्यक्त गरिदिने है त। परिमितिको परिभाषा स्पष्ट पारिदिने। यति लेख्दा पनि भयो है। अथवा कुनै वस्तुको यहाँनिर हेर्नुहोस् त, कुनै वस्तुको घेरालाई अथवा कुनै वस्तुको सतह भनेर लेख्नुहोस् है। यहाँनिर एउटा पोइन्ट, कुनै वस्तुको सतहको घेरालाई भनेर लेख्नुहोस् है। कुनै वस्तुको सतहको घेरालाई के भनिन्छ भनेर प्रश्न गर्ने। जस्तै यो व्हाइट बोर्ड छ, यसको सतहको घेरा पनि छ, यसको घेरालाई के भनिन्छ भनेर प्रश्न गर्ने। अनि भनी प्रश्न गर्ने र वरिपरि परिमितिको परिभाषा स्पष्ट पारिदिने। अथवा परिमितिको परिभाषा कुनै पनि वस्तु होइन, कुनै पनि वस्तु वा कुनै पनि सतह अथवा वस्तुको वरिपरिको घेरालाई परिमिति भनिन्छ भनेर स्पष्ट पारिदिने पनि लेख्दा भयो है त। ठिक छ। ल, अब मैले धेरै विशिष्ट उद्देश्य राखेको छु, सबैलाई हासिल गर्नको लागि धेरै क्रियाकलाप जोड्दैछु, त्यो बुझिराख्नुहोस् है। धेरै विशिष्ट उद्देश्य राखेको छु, त्यसलाई परिपूर्ति गर्नको लागि धेरै कुरा जोड्दैछु, तर हामीले आवश्यकताका अनुसार इक्जाममा सोधेको खण्डमा त्यो अनुसारले राख्ने हो। अब यहाँनिर परिभाषा लेख्दा पनि हुन्छ, मैले परिभाषा लेखेन। यदि लेख्नै हुन्छ भने तपाईँले यसो ब्राकेटमा राखेर यसरी देखाउँदा पनि भयो। अब यहाँनिर तपाईँले के लेख्नुहोस् भने कुनै सतह वा वस्तुको वरिपरिको घेरालाई के भनिन्छ त? कुनै सतह वा वस्तुको वरिपरिको घेरालाई परिमिति भनिन्छ। ल, यसरी हामीले अवधारणा दिन सक्यो एउटा पोइन्टमा है। यसरी अवधारणा हामीले दिन सक्यो। परिभाषा लगभग बुझ्छन् होला। अब यति बुझिसकेपछि अब उनीहरूलाई चाहिँ के गर्ने भने क्रियाकलापमा 1 2 भनेर जोडिरहनु परेन है। यहाँनिर 1 2 लेख्दा पनि फरकै परेन, 1 2 भनेर फरक लेख्नु, मैले समग्रमा जोडिरहेको छु। त्यो टुक्र्याउने पालो तपाईँहरूको, भोलि प्रश्न दिन्छु, त्यो आफ्नो आधारमा टुक्र्याउने हो है। कति राखेँ मैले समग्रमा राख्दैछु है क्रियाकलाप। अब चाहिँ मैले चाहिँ ठोस वस्तु दिन्छु। पहिला चित्रहरू चाडहरू देखाएँ होइन, जग्गा खेतबारी पर्खालहरू यताउता ती देखाएहरू होइन, त्यो कस्ता छन् कस्ता आकारका छन् भनेर सोधेँ, अनि प्रश्न गर्ने, छलफल गराउने। अनि कुनै वस्तुको सतहको घेरालाई के भनिन्छ त? त्यो चाहिँ खेतबारी रहेछ, त्यो वरिपरि पर्खाल पनि रहेछ, त्यो पर्खाल होइन, त्यस्तो घेरालाई चाहिँ के भनिँदो रहेछ? कुनै खेत छ भने त्यसको आली होला, वरिपरि आली होला, हो त्यो आलीलाई चाहिँ के भनिन्छ भने त्यो चित्रमा देखाइहाल्छ। देखिसकेपछि त्यो घेरालाई के भनिन्छ भनेर प्रश्न गर्ने र परिमितिको परिभाषा स्पष्ट पारिदिने। अथवा कुनै वस्तुको कुनै सतह वा वस्तुको वरिपरिको घेरालाई परिमिति भनिन्छ भनेर परिभाषा स्पष्ट पार्ने भनेर लेख्दा पनि भयो है त। लगभग यो परिभाषा स्पष्ट भयो। अब विद्यार्थीलाई के गर्ने भने विद्यार्थीलाई ती टुक्राहरू छन् नि, वर्गाकार र आयतकार, त्रिभुजाकारको पनि भयो होइन, वर्गाकार आयतकार विशेष गरी हामीलाई जोड्न सक्यो, आयत त्रिभुजको पनि निकाल्न सक्यो। विशेष गरी वर्गाकार र आयतकार नै भनेका छौँ हामीले शैक्षिक सामग्रीमा। वर्गाकार र आयतकार, विद्यार्थीलाई वर्गाकार र आयतकार आकार भएका काठका टुक्रा दिएर स्केलको सहायताले अथवा स्केलको प्रयोग गरी भन्ने, स्केलको सहायताले काठको टुक्रा दिएर स्केलको सहायताले वरिपरिको घेरा नाप्न लगाउने, लगाई प्रस्तुत गर्न लगाउने भन्दा पनि भयो है। त्यो भयो। अथवा किताबहरू नै प्रयोग गरेर गणित किताबको वरिपरिको घेरा कति छ होइन, डेस्कको जस्ताका परिमिति निकाल्न लगाउने अथवा घेरा नाप्न लगाउने है, त्यो नै परिमिति हो भनेर स्पष्ट पारिदिने पनि हामी जोड्न मिल्छ। ठिक छ, ठिक छ साथीहरू, यति गर्न सकिन्छ। अब हामी कहाँ जान्छौँ हेर्नुहोस् त, लगभग यो परिभाषा कुराहरू यसमा आइहाल्छ। एकैछिन है त। ल साथीहरू है त, के छ यतिसम्म बुझ्नु भएको? यतिसम्म बुझ्नु भएको छ कि छैन? पहिला मैले चाहिँ चित्र चार्टहरू देखाएँ होइन, छलफल गराएँ। त्यसपछि कुनै वस्तुको सतहको अथवा होइन कुनै वस्तुको सतह, कुनै वस्तुको अथवा कुनै सतहको होइन घेरालाई के भनिन्छ भन्ने प्रश्न गर्ने र परिमितिको परिभाषा स्पष्ट पारिदिने, कुनै सतह वा वस्तुको वरिपरिको घेरालाई परिमिति भनिन्छ भनेर भन्ने। विद्यार्थीलाई वर्गाकार र आयतकार आकार भएका काठका टुक्रा दिएर अथवा त्यो कागजका टुक्राहरू दिएर स्केलको सहायताले वरिपरिको घेरा नाप्न लगाउने अथवा परिमिति भन्न लगाउने, यसको परिमिति कति हो भनेर चाहिँ भन्न लगाउने, किनभने परिमिति बुझिसकेका छन् नि होइन, घेरा भनेर नभनिकन परिमिति निकाल्न लगाउने। ठिक छ, यहाँनिर घेराको सट्टा तपाईँले परिमिति यहाँनिर स्केलको सहायताले यहाँनिर यो लेख्दा पनि फरक परेन, काठको टुक्राको परिमिति लेख्न निकाल्न लगाउने। अब फेरि थपेँ मैले, ल यो ठिक छ, ल यसलाई ठिक छ। अर्को थपेँ मैले डेस्क किताबको परिमिति निकाल्न लगाउने, निकाल्न लगाउने। अब उनीहरूले लगभग जान्छन्, हेर्न जानिहाल्छन्। वरिपरिको घेरा हो नि त नाप्न लगाउने, हामीले नाप्न लगाइसक्यो यसको सहायताले वरिपरिको घेरा नाप्न लगाउने होइन, त्यो नै परिमिति हो भनेर स्पष्ट हामीले भनिसकेका छौँ माथि। अब के गर्ने त, डेस्क किताबको परिमिति निकाल्न लगाउने, उनीहरू निकाल्छन्, पक्कै निकाल्छन्, ठिक छ, निकाल्छन्। अब हाम्रो लगभग यो पोइन्टसम्म हाम्रो भ्यायो साथीहरू, एकैछिन है, हाम्रो कुन पोइन्टसम्म भ्यायो भने यो र यो पोइन्टलाई जोडिसक्यौँ हामीले। यो परिमिति निकाल्ने कुराहरू, अब यो परिभाषाको कुराहरू लगभग जोडिसक्यो। अब सूत्र बताउनु, अब सूत्रको कुराहरू, अवधारणाको कुराहरू जोड्ने हो भने लगभग यति पोइन्टहरू परिभाषालाई चाहिँ हामीले यति स्पष्ट पार्न सक्यौँ। अब हामी सूत्र बनाउनु पर्यो। अब हामीले सूत्र कसरी बनाउने त? सूत्रको लागि चाहिँ दिनु पर्यो होइन, सूत्र देखाउनु पर्यो। ल, आयतकार वस्तु देखाएर यसका भुजाको सम्बन्ध स्पष्ट पार्ने।
पार्ने र परिमिति बराबर, हेर्नुहोस् त आयतकार वस्तु देखेँ मैले। अब आयतकार वस्तुको के अरे के निकाल्ने त सूत्र पत्ता लगाउने, वर्गाकारको तपाईँले सक्नुहुन्छ, गाह्रो छैन है त। अथवा बोर्डमा आयतकार वस्तु देखाएर भनेर मैले भने, अथवा बोर्डमा आयतकार वस्तुको चित्र बनाएर हैन, त्यसको परिमिति बराबर। अब यहाँनिर हेर्नु पर्यो लम्बाइ भुजाको सम्बन्ध मैले भनिसकेँ हैन, लम्बाइ अनि त्यसपछि कति के हुन्छ त लम्बाइ चौडाइ लम्बाइ चौडाइ हुने हैन, लम्बाइ चौडाइ लम्बाइ चौडाइ हुने भयो कि भएन? आयतकार वस्तु आयतकार सतह भएको अथवा आयतकार वस्तु देखाएर यसका भुजाको सम्बन्ध स्पष्ट पार्ने भनिसकेको छु। त्यसो भए परिमिति बराबर लम्बाइ चौडाइ, अब के लेख्ने फेरि लम्बाइ प्लस फेरि चौडाइ हुन्छ कि हुँदैन भन्नुहोस् त? दुईटा लम्बाइ दुईटा चौडाइ हुन्छ कि हुँदैन? लम्बाइ प्लस चौडाइ प्लस लम्बाइ प्लस चौडाइ, किनभने यो त परिमिति भनेको त के हो त त्यो आयतकार वस्तुको वरिपरिको घेरा हो, हो वरिपरिको घेरा हो, ठिक छ। ल अब के गर्ने भने अब हेर्नुहोस् त लम्बाइ र लम्बाइ त जोड्न मिल्यो हैन, लम्बाइ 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 भनेको दुईटा लम्बाइ। अब यहाँनिर हामीले स्पष्ट सम्बन्ध स्पष्ट पार्ने भनिसकेका छौँ, भनेको एउटा लम्बाइ अर्को लम्बाइ कति, यो त बराबर हुन्छ भन्ने हामीले स्पष्ट पारिसकेका छौँ आयतको। त्यसो भए एउटा लम्बाइ यो पनि लम्बाइ बराबर यो पनि बराबर भने दुईटा लम्बाइ भयो भन्ने भयो। भनेपछि 2 लम्बाइ प्लस एक चौडाइ अर्को चौडाइ भनेपछि सेम सेम हो, स्पष्ट सम्बन्ध हामीले गरिसकेका छौँ। त्यसो भए चौडाइ चौडाइ भने दुईटा चौडाइ। ल त्यसो भए अब दुई दुई त कमन आयो होइन, दुई दुई त कमन आउने भयो, यसमा दुई दुईटालाई साझा ल्यायो होइन। यस्ता कुराहरू त ल अब दुई दुई साझा आयो। अब हामी लम्बाइ प्लस चौडाइ बाँकी रह्यो, लम्बाइ प्लस चौडाइ बाँकी रह्यो, ठिक छ। अत लम्बाइलाई एलले र चौडाइलाई बीले सङ्केत गरिन्छ भने स्पष्ट पार्दै आयतकार वस्तुको परिमिति बराबर 2L plus B हुन्छ। ल यदि सकिन्छ त अत भनेको अन्तिममा लम्बाइलाई एलले, यो एलले र चौडाइलाई बीले अथवा ब्राकेटमा राखिदिनुहोस् ले सङ्केत गरिन्छ भने स्पष्ट पार्दै आयतकार वस्तुको परिमिति बराबर 2L plus B हुन्छ। यति भयो भने त सूत्र निकाल्यो नि साथीहरू होइन र? अब यसरी नै वर्गको निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? यति सूत्र पत्ता लगाउन, सूत्र भन्न, अब उनीहरूले सूत्र भन्न सक्छन्, सक्छ कि सक्दैनन् भन्नुहोस् त? अब उनीहरूले दुईटा लम्बाइ हुन्छन् सबभन्दा स्पष्ट पारिसकेका छन्, दुईटा चौडाइ हुन्छन्, ती दुई दुई मध्ये एउटा दुईलाई कमन ल्यायौँ, त्यो जसरी बुझाउने होइन, दुई कमन अनि लम्बाइ प्लस चौडाइ। अब लम्बाइ भनेको एलले सङ्केत गर्छ, चौडाइ भनेको बीले। त्यसो भए आयतकार वस्तुको परिमितिको सूत्र के रहेछ त भन्दा 2L plus B। हामी आगमन विधिबाट गयौँ होइन। अब 2L plus B, अब प्रश्न उसले चाहिँ शिक्षकले ल आयतकार वस्तुको परिमिति निकाल्ने सूत्र के हो त भन्दा उसले चाहिँ परिमिति बराबर लम्बाइ प्लस चौडाइ प्लस लम्बाइ प्लस चौडाइ भन्छ भन्दैन, तर उसको अवधारणा आइसकेको हुन्छ, त्यहाँबाट आएर उसको एन्सर चाहिँ यो भन्छ 2L plus B भन्छ।
2 ब्राकेट एल प्लस बी भनेर भन्छ अथवा बताउन सक्ने हुन्छ। ठिक छ? के छ बुझ्नु भयो भएन भन्नुहोस् त, यति बुझ्नु भयो भएन? यति बुझ्यो बुझेन यसो च्याटमा लेख्नुहोस् त, यति बुझ्यो बुझेन भन्नुहोस् त। अब तपाईँलाई प्रश्नले सिधै परिमिति भनेको के हो, परिमितिको अवधारणा दिनुहोस्, परिमिति कसरी सूत्र शिक्षण गर्नुहोस् भन्यो जसरी सोध्यो भने त्योभन्दा हामीले योभन्दा फरक तरिकाले सोध्दैन, जहाँबाट सोध्यो भने यी कुराहरू नै हुन्छ। ठिक छ? अब हामी जान्छौँ। अब यसरी नै वर्गको, मैले वर्गको जोड्दिनँ है साथीहरू, वर्गको जोड्दिनँ, समग्रमा विशिष्ट उद्देश्य लेखे पनि वर्गको अहिले जोड्दिनँ, वर्गको तपाईँहरूलाई क्वेसनमा दिन्छु। अब यहाँनिर वर्गको भनेको भने वर्गको वर्गाकार वस्तुहरू देखाएर होइन, भुजाको सम्बन्ध स्पष्ट पार्ने, त्यसपछि वर्गको के के हुन्छ त्यो देखाउने। ठिक छ? ल अब म व्यावहारिक समस्या समाधान गर्छु। यो भयो, यो जान्यो भने हामी क्षेत्रफल जान्न पनि त्यति टाइम लाग्दैन है, बुझ्न त्यति टाइम लाग्दैन। अब के छ त हेर्नुहोस् त, यहाँनिर उद्देश्य हेरौँ त। आयतकार र वर्गाकार आकृति सूत्र प्रयोग गरी आयतकार र वर्गाकार वस्तुको परिमिति निकाल्न भनेको छ। अब सूत्र प्रयोग गरी त्यो गरौँ, अरू व्यावहारिक समस्या पनि निकाल्न मिल्यो होइन। ल ल अब त्यसपछि सूत्र प्रयोग गरी निकाल्ने। एकछिन है साथीहरू, यो सार्न यताउता गर्न झ्याउँछ। ल यतिसम्म तपाईँहरूले बुझ्नुभयो होला। अब हामी चाहिँ के गर्दैछौँ भने जस्तै भनेर एउटा क्वेसन दिएर हामी सूत्र प्रयोग गरेर निकाल्दैछौँ। ठिक छ? ल अर्को पोइन्टमा जानुहोस्। जस्तै दिएको आयतकार वस्तुको परिमिति निकाल्दा भनेर लेख्ने। के दिएको छ भने एउटा आयतकार वस्तु दियो, दिएका आयतकार वस्तुको निकाल्दा यहाँ परिधि छुट्यो है साथीहरू, वस्तुको परिमिति निकाल्दा। ल अब परिमिति निकाल्दा यो दियो होइन। अब यसको 5 cm, यसको 3 cm भनेर दियो होइन, 3 cm दियो। अब सबैको दिइराख्नुपर्छ त? पर्छ? पर्दैन नि होइन। यो आकृति दियो एउटा, 5 cm दियो, 3 cm दियो, सबैको दिइराख्नु पर्दैन, हामीलाई सूत्र यति भयो पुग्छ। अब हामीले के गर्ने त, यहाँ अब हामी समाधान गर्छौँ। यहाँ आयतकार वस्तुको, आयतकार आकृतिको भन्दा पनि भयो अथवा कागजको टुक्रा भने पनि हुन्छ, जे भने हुन्छ होइन। आयतकार आकृतिको लम्बाइ कति त? आयतकार आकृतिको लम्बाइ कति? चित्रको भन्दा नि भयो, लम्बाइ कति? 5 cm प्रश्न दिएको है। अनि त्यसपछि यो ड्यास ड्यास गरेँ मैले, तपाईँहरूले लेख्नुलाई चौडाइ बी बराबर कति? 3 cm। अब हामीले निकाल्नु पर्ने के हो त? परिमिति निकाल्दा सूत्र प्रयोग गरेर परिमिति निकाल्ने हो। ल आयतकार आकृतिको परिमिति, सर्टकटमा परिमिति होइन पी हो, र हामी परिमिति नै लेखौँ, परिमिति अनि ब्राकेटमा पी भनेर लेख्ने, बराबर वाट भनेर लेख्ने। अब सूत्र प्रयोग गरेर हल गर्ने हो। सूत्र अनुसार ठिक छ, परिमिति बराबर आयतकार परिमिति भनिसकेका छौँ, त्यसै सूत्र अनुसार परिमिति बराबर परिमिति पी बराबर के त? 2L plus B हो हैन, 2L plus B हो। सार्नुहोस् है साथीहरू, 2L plus B हो, 2 अनि L भनेको कति त? 5, B भनेको कति? 3,
2 अनि 5 प्लस 3, 5 प्लस 3 है, यहाँनिर 5 प्लस 3 भनेको 8, ठिक छ। अब यो 2 र यो ब्राकेट छ, यो 2 ले भित्र गुणन गर्ने हो कि हामी यही ब्राकेट केही छैन भने सिधै गुणन लेखिदिने भन्ने हुन्छ, त्यस वास्तविक रूपमा गुणन लेख्नु चाहिँ उपयुक्त पनि हुँदैन। यो 2 ले भित्र गुणन गर्ने हो, 2 8 छ। बच्चालाई सिकाउँदाखेरि अब यो केही छैन, अब यो ब्राकेटको काम सिद्धिसक्यो अनि यहाँ गुणन लेखिदिने भन्ने हुन्छ। वास्तव रूपमा म्याथमेटिकल्ली यहाँनिर गुणन लेख भनेको हुँदैन, 2 ले भित्र गुणन गर भनेको यसले सिधै 2 ले 8लाई सिधै यहाँनिर हामीले 16 भनेर देखाउने, 16 भनेर है। तर हामीले इन्टु गरेर लेख्दा पनि गलत चाहिँ भन्यो, त्यो भन्नु खोजेको एउटै हो होइन, र उपयुक्त चाहिँ त्यसरी चाहिँ मानिँदैन मात्र हो। अब यहाँ सिएम कि सिएम स्क्वायर, अब यहाँनिर सिएम कि सिएम स्क्वायर, सिएम होइन, परिमिति भनेको त एउटा रेखा नै हो, त्यो रेखालाई धागो हो, एउटा धागो होइन, त्यो धागोलाई यसरी हामीले घुमाइदियौँ, यताबाट घुमाएर यसरी फेरि त्यहीँ पुर्यायो, त्यो त एउटै सिधा रेखालाई अथवा बाङ्गो रेखालाई घुमाउने त हो नि। त्यसैले चाहिँ त्यसमा सिएम स्क्वायर भने अथवा टु डाइमेन्सन होइन होइन, त्यसैले चाहिँ यो परिमितिमा स्क्वायर भन्ने हुँदैन। अब अन्तिममा हामीले आएर यहाँ स्क्वायर भनेर यहाँनिर लेख्ने दियो भने एकाइको यहाँनिर 0.5 1.1 नम्बर हल्का चेकरको माइन्ड चाहिँ डाइभर्ट भइहाल्छ, के गरे होला यति जानेर पनि यहाँनिर यस्तो गर्ने भन्ने हुन्छ, कहिले गल्तीले पनि नलेख्नु होला, ठिक छ। अब यो परिमिति निकाल्न पनि सिक्यौँ हामीले, सूत्र प्रयोग गरी परिमिति निकाल्न भनेर तपाईँले विशिष्ट उद्देश्य लेख्नुभयो भने यति लेख्दा भयो। कुनै एउटा उदाहरण लिने होइन, कुनै एउटा चित्र बनाउने, यसरी निकालिन्छ भनेर देखाइदिने सिद्धियो। तपाईँले निकाल्दा भन्ने विशिष्ट उद्देश्य लेख्नुभयो भने, ठिक छ। अब व्यावहारिक समस्या निकाल्न भनेपछि व्यावहारिक तपाईँलाई कुनै एउटा हिसाबै दियो, व्यावहारिक समस्या दियो क्या, यो खेतको कुनै एउटा तपाईँको खेतबारीको लम्बाइ यति थियो, चौडाइ यति थियो, यसको चाहिँ परिमिति कति होला भनेर, त्यो सँगसँगै तपाईँलाई जोडेर मुद्राको पनि दिएला, मुद्राको पनि दिएला होइन, ठिक छ। व्यावहारिक समस्या भनेको कुनै एउटा परिमितिसँग मात्र हुँदैन, त्यसको सम्बन्ध मुद्रासँग अन्य पोइन्टहरूसँग पनि जोडेको, ठिक छ। यति बुझ्नुभयो भएन? यति बुझे बुझेन भन्नुहोस् त ल। 10:30सम्म पढ्ने हो साथी, 10:30सम्म पढ्ने हो, ठिक छ। बुझे बुझेन च्याटमा लेख्नुहोस् है, नत्र त निन्द्रा लाउँछ। हिजो अस्ति सर हाम्रो च्याटको रिप्लाई दिनु नभन्नुहुन्छ, अनि यहाँ आज च्याट गर भन्दा पनि नगर्ने। ल, अब यहाँनिर तपाईँले परिमिति भनेको के हो, परिमितिको सूत्र, आयताकार वस्तुको परिमिति निकाल्ने सूत्र भन भन्यो भने पनि विद्यार्थीले भन्न सक्छ, अथवा कुनै एउटा आकृतिको होइन आयतकार आकृतिको सूत्र प्रयोग गरी हल गर भन्ने पनि गर्न सक्छ होइन। अहिले हामीले आयतकारको जोड्यौँ, अब प्रश्नमा तपाईँले वर्गाकार छ भने वर्गाकार गर्नु पर्यो, मैले यहाँ गर्दिनँ। विशिष्ट उद्देश्यमा आयतकार वर्गाकार जोडेँ भने मैले गरिनँ, आयतकार वर्गाकार भन्यो भने दुइटै गर्ने हो, तर मैले गरिनँ किनभने त्यसको चाहिँ क्वेसनमा आउँछ। त्यसरी नै हो गर्नु, त्यस्तो गाह्रो छैन है त। ल, अब मैले चाहिँ तपाईँलाई एउटा व्यावहारिक समस्या दिएँ, ठिक छ, एउटा दिन्छु है। यहाँनिर अर्को यदि व्यावहारिक समस्या आयो खण्डमा हामीले कसरी गर्ने, ल व्यावहारिक समस्या जस्तै एउटा समस्या नै दिएँ है, मैले यो ठ्याक्कै क्रियाकलापसँग नजोडेर समस्या नै दिएँ। जस्तै हेर्नुहोस्, यस्ता समस्या आउँछन् है, गत वर्ष पनि आएको थियो, योभन्दा अगाडिको उसमा पनि आएको थियो व्यावहारिक। भन्नु है। एउटा खेतबारीमा 5 फन्का तारबार लगाउन कति खर्च लाग्छ होला? प्रश्न जसरी पनि दिन सक्छ है, लाग्छ होला जसको लम्बाइ, जसको भनेको त्यो खेतबारीको है, जसको लम्बाइ माने यहाँ सेन्टिमिटर 10 मिटरको दरले दियो है, 10 मिटर र चौडाइ 5 मिटर रहेको छ। अनि ब्राकेटमा यस्तो पोइन्ट गरेर के दियो भने एक फनको सरी 1 मिटर बराबर 1 मिटर बराबर 50 रुपियाँ भनेर लेखिदियो, 50 रुपियाँ भनेर लेखिदियो। ल भन्नुहोस्, ल अब यसको सोल्युसन गरेर भन्नुहोस् त, यो व्यावहारिक समस्या हो। अब यसको लागि परिमिति त जान्नु पर्यो हैन। 5 फनका तारबार लगाउन कति खर्च लाग्छ होला भनेर सोधियो एउटा। अनि जसको लम्बाइ चाहिँ 10 मिटर छ अरे, चौडाइ चाहिँ 5 मिटर रहेको छ अरे, 1 मिटर बराबर 50 रुपियाँ लाग्छ अरे। 1 मिटर फनको तारको चाहिँ 1 मिटर तारको चाहिँ 50 रुपियाँ लाउँछ भने अब तार चाहिँ खर्च कति लाउने रहेछ त? अब त्यसको लागि यहाँनिर तपाईँले परिमिति जानेको हुनु पर्यो, परिमिति मात्र त्यो कन्सेप्ट हुनु पर्यो, परिमितिको सूत्र जान्नु पर्यो होइन, परिमिति निकाल्नु पर्यो। त्यसपछि 5 फन्का एक फन्काको हो कि परिमिति भनेको त एक फन्को हो नि साथीहरू होइन, त्यता 5 फन्का तार हो। परिमिति भनेको एक फन्को हो, एक फन्को एक राउन्ड हो, फेरि अर्को राउन्ड गर्नु पर्यो, तारबारमा त 5वटा फन्का लाउनु पर्यो नि त होइन। यसरी यस्ता हो यो व्यवहारिक समस्या। जस्तै यसरी चाहिँ 5वटा फन्का लाउनु पर्यो क्या, यसरी 5वटा फन्का लाउनु पर्यो, अनि उसले तारबार चाहिँ भन्नु भयो। एउटै आकारको यो तलमाथि भयो एउटै हुन्छ, यसमा त यो यस्तो हुनु पर्यो। ल एउटा पोल भयो, यहाँनिर एउटा पोल भयो, सबै एउटै साइजको हुन्छ होइन। यसरी एउटा पोल छ भने 5वटा फन्का लाउनु पर्यो, लाउनु पर्यो भने खर्च कति लाउँछ भनेर प्रश्नले सोध्यो। अब यस्तो अवस्थामा हामीले कसरी गर्ने भन्दा यो व्यावहारिक समस्या है। अब यसलाई विविध तरिकाले गर्न सकिन्छ। मैले यहाँनिर डाइरेक्टली गरेँ, यहाँ अब खेतबारी भनिसकेको छ। खेतबारी कस्तो रहेछ त? खेतबारी कस्तो रहेछ? लम्बाइ 10 मिटर रहेछ, चौडाइ 5 मिटर रहेछ, त्यसो भए आयतकार भन्यो होइन। अब हामीले सिधा यहाँनिर आयतकार खेतबारीको लम्बाइ भन्नु पर्यो। प्रश्न नभने पनि हामीले यहाँ लेख्नु पर्यो आयतकार खेतबारीको लम्बाइ, लम्बाइ एल बराबर कति त? 10 मिटर, ठिक छ, 10 मिटर। अनि आयतकार खेतबारीको चौडाइ, चौडाइ है साथीहरू, बी बराबर 5 मिटर, ठिक छ। अनि आयतकार खेतबारीको परिमिति पी बराबर वाट, सूत्र परिमिति। एकचोटि परिमिति भनेको त्यो एक फन्काको परिमिति हो है। परिमिति पी बराबर के हुन्छ त सूत्र भन्नुहोस् त? 2L plus B। 2L भनेको कति? 10 5 15 कति भयो त? 30 मिटर भयो, ठिक छ। एक फनको तार बराबर 30 मिटर। अब 5 फन्का भनेको छ, 5 फन्का, फन्का तारको लम्बाइ नै हो है यो, फन्का तारको लम्बाइ तार बराबर 30 इन्टु 5 गरेर 150 मिटर चाहियो हैन। 5 फनका तारलाई कति चाहियो त? 150 मिटर चाहियो है। 5 मिटर तार, 5 फनका तार लगाउनुको लागि 150 मिटर तार चाहियो। अब 1 मिटर तारको कति परेको रहेछ? 1 मिटर बराबर 50 रुपियाँ भनेको। अन्तिममा आन्सर हामीले त्यहाँ निकाल्नु छ, खर्च निकाल्नु छ। अब 1 मिटर है तारको रु 50, इङ्ग्लिस नेपाली भयो 50। अब 150 मिटर तारको खर्च भन्दा पनि भयो अथवा लागत नलेख्दा पनि फरक पर्दैन है। अन्तिममा स्पष्ट पार्ने भने 50 इन्टु 150 कति भयो त? 15 5 75, 7500 भयो। अब यहाँनिर लाइन लेख्नु पर्यो। अब अन्तिममा ठिक छ, लेखिरहनु भयो साथीहरू? अन्तिममा उक्त खेतबारीको तारबार लगाउन जम्मा 750, 7500 रुपियाँ खर्च लाग्छ। सिधो यतिसम्म। यो चाहिँ यस्तो किसिमको आयो भने व्यावहारिक समस्या हो है। यस्ता चाहिँ व्यावहारिक समस्या हामीले यसरी चाहिँ गर्न सक्छौँ। र यसलाई सोझै तरिकाले गर्ने। यदि प्रश्नले कुन विधि, उपयुक्त विधिको प्रयोग, कुनै उपयुक्त विधिको प्रयोग गर्ने भन्नुभयो भने त्यति बेला समस्या समाधान विधि होइन, अथवा आगमन विधि, निगमन विधि, यो त निगमन विधि हो डाइरेक्ट होइन, कसरी गर्नुहुन्छ तपाईँको? ठिक छ, समस्या समाधान विधि अथवा निगमन विधि अथवा आगमन विधि कुन तरिकाले गर्नुहुन्छ त्यो विधिको प्रयोग गरेर भनेर नत्र त सोध्दै हामीले चाहिँ आफ्नै तरिकाले लेख्ने। ठिक छ, यो त निगमन विधि भयो, सूत्रको प्रयोग गरेर फ्याक्टर निगमन। ठिक छ, यो व्यावहारिक समस्या बुझ्नुभयो भएन भन्नुहोस् त। योभन्दा अघिल्लो वर्षमा यस्तै यस्तै खालको व्यावहारिक समस्या नै सोधेको थियो। यति लिटर दुध, यति लिटर दुध, यति लिटर दुध होइन, अनि जम्मा लिटर दुधको कति पर्यो, के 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 पर्यो समथिङ त्यस्तै त्यस्तै सोधेको थियो है। योभन्दा अगाडिको दिन, अगाडिको इक्जाममा 2079मा। ल आज यति नै मैले गरेँ, यति नै गरेँ। परिमिति लगभग तपाईँलाई क्लियर भइसक्यो होला। अब वर्गको परिमिति भन्यो भने यस्तै प्रकारले हो है। वर्गको परिमिति भन्यो भने यस्तै प्रकारले हो। तपाईँलाई क्षेत्रफल सोध्यो भने लगभग तपाईँलाई आइडिया आइसक्यो। क्षेत्रफल पनि लम्बाइ इन्टु चौडाइ हुन्छ होइन, एल इन्टु बी गर्ने भन्ने किसिमको लगभग आइडियाकोबाट तपाईँले धेरै पाइसक्नु भएको छ। क्षेत्रफलमा थोरै के पोइन्टेड गर्नुभयो भने तपाईँलाई हुन्छ। म योसँग सम्बन्धित रहेको एउटा क्वेसन राख्छु। आजको क्लास यति नै गरेँ। ल के कस्तो लाग्यो साथीहरूलाई? ल भन्नुहोस्, बुझे बुझेन के कस्तो लाग्यो? आज यति नै गरेँ मैले। क्षेत्रफल सिद्ध्याउने भनेको यो व्यावहारिक समस्या गरेर टाइम भयो। ल के कति बुझ्नुभयो? बुझ्यो बुझेन? माथिको देखाउनु सर भन्नुभयो। भिडियो हेर्नुहोस् है त, भिडियो हेर्नुहोस् सर। दुवै एकै दिनमा सकिन्छ अरे? सकिन्छ, सकिन त। कति र हामीले साढे कति 9:15सम्म फिडब्याक गरेका थियौँ, एक घन्टामा यो सिद्धियो, लगभग आधा घन्टामा यो सिद्धियो भने हामीले अन्य क्षेत्रफल अन्य कुराहरू जोड्नको लागि त त्यति गाह्रो लाग्दैन कि, किनभने यो एउटा कन्सेप्ट यसबाट आइसकेको हुन्छ, धेरै विषयवस्तु त्यसबाट आइसकेको हुन्छ, जोडिसकेको हुन्छ, ठिक छ। त्यो भयो। अब यसैलाई अब वर्गको पनि देखाउनु पर्यो। अब तपाईँले विशिष्ट उद्देश्यमा देखाउँदाखेरि वर्ग र दुवै जोड्नु भयो भने दुवैको क्रियाकलापमा जोड्नुपर्छ। अब मैले यहाँनिर तपाईँले बुझिहाल्नु भयो, लगभग आइडिया आइसक्यो भनेपछि मैले वर्गको देखाइदिएँ, वर्ग होमवर्कमा दिन्छु होइन। तर मैले यहाँ चाहिँ दुइटै राखेको छु होइन, एकदमै ध्यान दिनुपर्ने कुरा। अब गत वर्ष यतिसम्म हामीले अवधारणा देखायो भने 3 नम्बर आइहाल्थ्यो। अब यहाँनिरको यो विशिष्ट उद्देश्य हेर्दाखेरि चाहिँ अब तपाईँले यहाँनिर यदि प्रश्न सोध्यो भने तपाईँले कति अङ्कको प्रश्न सोधेको छ त्यसको आधारमा विशिष्ट उद्देश्य अथवा क्रियाकलाप जोड्ने हो कि है। अब यहाँनिर तपाईँलाई दुईटै जोड्नु पर्यो भने आयतकार र वर्गाकार वस्तु सूत्र बताउनु भने यहाँ चाहिँ वर्गाकार वस्तुको सूत्र निकाल्ने, त्यसपछि जुन हामीले आयतकार वस्तुको निकालेका थियौँ नि त्यसपछिको पनि हामीले वर्गाकार वस्तुको त्यसै गरी वर्गाकार वस्तुको भनेर सूत्र निकाल्ने, त्यसरी नै हो सेम, लम्बाइ प्लस लम्बाइ प्लस लम्बाइ प्लस लम्बाइ होइन, चारवटा लम्बाइ, त्यसरी चाहिँ सूत्र निकाल्ने। अनि सूत्र प्रयोग गरी आयतकार भनेको छ, आयतकारको हामीले गरिसक्यौँ, वर्गाकारको पनि यसरी नै गर्ने र फेरि त्यसपछि आयतकार देखाएर वर्गाकार पनि देखाउन मिल्छ, त्यसरी नै फेरि वर्गाकार वस्तुको भनेर पनि गर्न मिल्यो। अनि यो व्यावहारिक समस्या हो। व्यावहारिक समस्या त यतिसम्म यो व्यावहारिक समस्या चाहिँ तपाईँले यदि पाठ्ययोजना बनाउनु भने पनि उल्लेख नगर्नु होला, ती अवधारणाहरू गर्न सूत्र निकाल्न यति जोड्यो भने भइहाल्छ, किनभने यी कुराहरू थोरै हिसाब गल्ती भयो भने गयो, ठिक छ। सर यो त आएको फेरि आउँछ र भन्नुभयो, आउला त, त्यस्तो भन्न मिल्दैन है। गत वर्ष मैले यो अङ्कगणितबाट सोधिसकेको छ, 2079बाट अङ्कगणितबाट सोधेको छ, त्यो मुद्रा लिटरसँग सम्बन्धित रहेर सोध्यो, अनि त्यो विषय क्षेत्र पनि सोध्यो होइन, विषय क्षेत्र भनेर होइन, आधारभूतमा विषय क्षेत्र, गणित क्षेत्रका विषय क्षेत्रहरू के के उल्लेख गरेर, अनि त्यसपछि एउटा व्यावहारिक समस्या सोध्यो। अब अङ्कगणितबाट नआउला नि सर भन्नु धेरैले भन्यो होइन, पढाउनै पर्छ भनेर एउटा नछोडेर अन्तिममा पढाएको यो क्षेत्रफल र परिमिति त्यहीँबाट सोधिदियो। हेर्नुहोस्, यदि मैले नपढाइदिएको भए त साथीहरूले गाली गर्नुहुन्थ्यो होला, म्याथमै बिग्रियो भने पास हुने सम्भावना नै कम हुन्छ, पास हुने होइन, कम्पिटिसन उत्कृष्ट ल्याउन सक्ने सम्भावना एकदमै न्यून हुन्छ। ल, मैले साथीहरूको धेरैको टाइम मैले लिइनँ, अब यति नै गरेँ र बाँकी एउटा प्रश्न म तपाईँलाई राखिदिन्छु, यसो सकेसम्म ट्राई गर्नुहोस्, सकिएन भने भोलि छलफल गरौँला। ल हस्, हस् सबैजना साथीहरूलाई शुभरात्रि, शुभ कामना है त, गुड नाइट होला।